डाक्टर प्रेमराज सिलवाल अन्तर्राष्ट्रिय कानुन, संवैधानिक कानुनको यहाँ विज्ञ हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, चित परिचित स्तम्भकार पनि हुनुहुन्छ र एमालेको राजनीतिलाई नजिकबाट यहाँले अधिकतम बुझ्नु भएको छ। अहिले पछिल्लो समय बालेन्द्र नेतृत्वको सरकारले एमालेका नेता, पूर्व उपप्रधानमन्त्री, पूर्व रक्षा मन्त्री, पूर्व अर्थमन्त्री लगायतका ती उच्च पदस्थ पदमा आसीन भइसकेका व्यक्तिलाई गिरफ्तार गरेको छ भ्रष्टाचार गरेको आरोपमा, अर्थात् सम्पत्ति शुद्धिकरणको प्रश्न उठेको छ। दीपक भट्ट नाम गरेका बिचौलिया जो अकुत सम्पत्ति कमाएर राज्य व्यवस्था नै कब्जा गरेर बिमादेखि लिएर धितो पत्र बोर्ड लगायतका संरचनामा उनको नेतृत्व रहेछ भन्ने कुरा प्रहरी अनुसन्धानबाट बाहिर आइसकेको सन्दर्भमा उनीसँगै जोडिएको आरोपमा उनी थप अनुसन्धानका लागि पक्राउ परेका छन्। तपाईँ त प्रष्ट वक्ता, निर्भीकतापूर्वक गुण र दोषका आधारमा विवेचना गर्नुहुन्छ। यी भ्रष्ट मान्छे हुन्, कति भ्रष्ट मान्छे हुन् र यो घटनालाई सबभन्दा पहिले तपाईँ कसरी लिनुहुन्छ?
धन्यवाद। सर्वप्रथम तपाईँ मार्फत सम्पूर्ण दर्शकहरूमा, खास गरी यो नयाँ सरकार बनेपछि चाहिँ अब पूर्व शासकहरू हैन, केपी ओलीदेखि रमेश लेखक र विभिन्न सत्तामा रहेका व्यक्तिहरूलाई पक्राउ गर्ने क्रम चाहिँ उहाँहरूले चैत 13 गतेदेखि नै थाले हो।
शपथ खाएकै दिनदेखि,
शपथ खाएकै दिनदेखि बेलुकादेखि। यद्यपि ती कतिपय 12-13 जना उहाँहरूले त्यतिखेर पक्राउ गरेका चाहिँ अब व्यवसायी शेखर गोल्छा होइन देखि लिएर विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरू अधिकांश सबैजसो छुटिसक्नु भएको छ। यही एउटा चाहिँ दीपक भट्ट लगायत केही मान्छे छन्। अब जहाँसम्म अहिले तपाईँले पूर्व अर्थमन्त्री एमालेका उपाध्यक्ष पनि रहेको विष्णु पौडेलको कुरा, पक्राउको कुरा ल्याउनु भएको छ। अब यो चाहिँ अब प्रहरीले पक्राउ पुर्जी नै दिएर पक्राउ गरे हो,
अदालतले दिएर।
पक्राउ पुर्जी दिएछ। अहिले सम्पत्ति छानबिन भन्ने शुद्धिकरण आदि इत्यादि छ। अब के आरोप लाग्छ, कति ऊ छ, त्यो चाहिँ अब डिटेल अझै हेर्नु बाँकी छ, अझ सार्वजनिक हुनु बाँकी छ। अदालतमा लैजाला सम्भवतः।
अब यो के हुन्छ प्रक्रिया, एक एक गरेर बताइदिनुहोस् त, कसरी अगाडि बढ्छ?
ठिक छ, यो प्रक्रिया त अब
जस्तो उनी पक्राउ परे, त्यो पक्राउ पर्नुभन्दा अगाडि सरकारले के आधार प्रस्तुत गर्नु परेको थियो होला?
होइन, पक्राउ गर्ने त अब विभिन्न कानुन अनुसारका विभिन्न प्रक्रियाहरू छन्। अब सम्पत्ति शुद्धिकरण ऐन अनुसारको प्रक्रिया अथवा फौजदारी मुद्दाहरूको प्रक्रियामा चाहिँ अब सामान्यतया अब अदालतबाट चाहिँ पक्राउ पुर्जी पक्राउको अनुमति लिएर प्रहरी मार्फत पक्राउ गर्ने हो। कतिपय जरुरी पक्राउ पुर्जी भनेर चाहिँ तत्काल अदालतको अनुमति नलिएर पनि पक्राउ गर्छ। जस्तो प्रहरीको जस्तो केपी ओली र रमेश लेखक आदिलाई पक्राउ गर्दाखेरि प्रहरीले सिधै जरुरी पक्राउ पुर्जी भनेर चाहिँ दिएको थियो।
प्रहरीकै पुर्जीको आधारमा।
तर अदालतमा मुद्दा पर्दाखेरि चाहिँ अब खास त्यो भ्यालिड भएन र त्यो पक्राउ पनि प्रोसेसले पनि त्यो मिलेन भनेर चाहिँ उहाँहरूलाई रिहा भइसक्यो हो। अब अहिले जहाँसम्म विष्णुप्रसाद पौडेलको कुरामा चाहिँ अब अदालतबाट अनुमति लियो होला र त्यही आधारले पक्राउ गरेको हुन्छ। त्यो प्रक्रिया
अब भोलिको प्रक्रिया के हुन्छ?
अब यसपछि अदालतमा फेरि पेस गर्छ नि। अब अदालतमा पेस गर्छ, कुन कुन मुद्दा लागेको छ त्यही अनुसारको चाहिँ अदालतमा पेस गर्छ, कुन ऐन अनुसारको चाहिँ लगाएको छ त्यही अनुसारले चाहिँ जिल्ला अदालतमा पेस गर्ने पनि हुनसक्छ, अथवा चाहिँ भ्रष्टाचारसँग सम्बन्धित कुरा छ त्यो ऐन लगाएको छ भने विशेष अदालतमा पनि लाउन सक्छ। अनि म्याद थप गरेर उहाँहरूलाई यो कारणले हामीले पक्राउ गरेको भन्ने आधारले चाहिँ त्यसरी अगाडि बढ्छ।
अब सम्पत्ति छानबिन आयोग विरुद्धको मुद्दा पनि एउटा छ नि।
छ यो मुद्दा
एकातर्फ सम्पत्ति छानबिन आयोग विरुद्ध मुद्दा छ, अर्को कालो धन जम्मा गरेका विरुद्धको सरकारको धरपकड व्यापक छ। यो कहाँ के मिलिरहेको छैन कि यिनीहरूको सामञ्जस्यता नै यही हो।
होइन, यो सम्पत्ति छानबिन आयोग सम्बन्धी चाहिँ अब मुद्दा मैले नै हालेको हो, हिजो भ्याइएन। अब यसको फेरि भोलि पेशी छ सर्वोच्च अदालतमा। यसको चाहिँ अब हाम्रो दाबी अथवा मेरो दाबी चाहिँ यो संविधान सम्मत भएन, गैर संवैधानिक भयो, अधिकार क्षेत्रको दुरुपयोग गरी भयो, संविधानको धारा 238 239 को विरुद्ध भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रको विरुद्ध भयो, संविधानको सीमा विरुद्ध भयो, संविधान धारा 28 को पनि विरुद्ध भयो, गोपनीयताको हकको पनि विरुद्ध भयो, अन्तर्राष्ट्रिय कानुनको पनि विरुद्ध भयो भनेर
अनि इतिहासमा त सरकारले गठन गरेको छ त यस्ता आयोगहरू।
होइन। एकचोटि लम्साल आयोग, भैरवप्रसाद लम्साल आयोग गठन गरेको हो 58 सालमा, तर त्यसले केही पनि गर्न सकेन। रिपोर्ट बुझायो, रिपोर्ट त्यत्तिकै थन्क्यो। त्यो रिपोर्ट अहिले उहाँहरूले आफैले बाल्नुभयो जेनजीको नाममा, त्यति हो, त्यसले केही पनि गरेन। अब पछि तत्कालीन राजा ज्ञानेन्द्रले बनाएको शाही आयोग, भक्तबहादुर कोइरालाको नेतृत्वमा बनाएको शाही आयोग सर्वोच्च अदालतले नै खारिज गरेको थियो, त्यही संवैधानिक कानुनी ग्राउन्ड भएन भनेर। अब चाहिँ उहाँहरूको यो पूर्वाग्रही पूर्ण आयोग, राजनीतिक पूर्वाग्रहले प्रेरित आयोग हो। उहाँहरूले आफूलाई चाहिँ बाहिर राख्ने, अहिलेको मन्त्री प्रधानमन्त्रीदेखि लिएर कसैलाई पनि कारवाही के अरे चाहिँ खोज अनुसन्धान नहुने, सांसदहरूलाई नहुने, पूर्वहरूलाई हुने भन्ने छ। र त्यो अब न्यायाधीशहरूलाई पनि गर्ने भन्ने छ, त्यो गर्नै मिल्दैन, संविधानले पनि दिँदैन। न्यायाधीशलाई त न्याय परिषद ऐन अनुसार न्याय परिषदले गर्ने हो नि,
न्यायाधीशहरूले स्वीकारिसके। एकजना न्यायाधीशले त म चाहिँ बुझाउँछु सम्पत्ति विवरण, अरू न्यायाधीशले के गर्छन् मलाई थाहा छैन, बुझाउनु पर्छ, एकपटकलाई हामी बुझाइदिउँ।
होइन? कसैले ठिकै हो कुनै
नेपालमा ठुलो यो कुशासनको प्रश्न उठेको छ, सुशासनमाथि चाहिँ नेपाली जनताले विश्वास गर्न सकेनन्, यसर्थ एकपटकको लागि म चाहिँ बुझाउँछु, जेसुकै होस् कार्यक्षेत्र सरकारले मिचेकै भए पनि भन्ने एकजना चाहिँ सर्वोच्चका न्यायाधीशको अभिव्यक्ति थियो मसँगको कुराकानीमा।
ठिकै हो त्यो। कोही व्यक्तिले पूर्व पदाधिकारी वा न्यायाधीशले बुझाउन पनि सक्नुहुन्छ, त्यो बुझाएकै आधारमा नबुझाएको आधारमा केही हुने पनि होइन। अब त्यस कारणले यो पुरै प्राइमा फेसी नै यो गैर संवैधानिक गैर कानुनी छ, क्षेत्राधिकारै छैन, अधिकारै छैन के अधिकार न
यो अधिकार दिनको लागि चाहिँ के गर्नु पर्यो? अब नेपालमा सुशासन स्थापित गर्नु छ, प्रश्न उठेका व्यक्तिहरूको वास्तविकता के हो भनेर नेपाली जनताले जान्न चाहेका छन्।
हो।
अब यो क्षेत्राधिकारभित्र पार्नको लागि चाहिँ सरकारले के के गर्नु पर्यो त? त्यसो भए
यो
सरकारले विधि कानुन सम्मत गर्न चाहेको हो भनेदेखि उसले अब कसरी अगाडि बढ्नु पर्यो?
सुशासन ल्याउने भनेर मनोगत ढङ्गले गैर संवैधानिक गैर कानुनी ढङ्गले गर्न पाइन्छ र?
तथा संविधान संशोधन गर्नु पर्यो।
त्यो पाइँदैन। त्यसको लागि त हामीले संविधानमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग राखेकै छौँ नि, विषय विषयका कानुन राखेकै छौँ नि, विषय विषयका संस्थाहरू राखेकै छौँ नि। अघि मैले भने न्यायाधीशहरूको सम्पत्ति विवरण बुझाउने, लिने, कारवाही गर्ने, न्यायाधीशलाई बर्खास्त गर्ने कसले? न्याय परिषदले गर्ने। त्यसलाई कानुनी अधिकार छ, संवैधानिक अधिकार छ, त्यसले गर्ने नि। मन लागेले गर्नु पाइयो? अब यसले गर्ने के हो र भने यो सम्पत्ति छानबिन अहिले बनाएको छ, यो आयोगले के गर्ने हो? उहाँहरूको विवरण लिने, कम्प्युटरमा टाइप गर्ने, फाइल गर्ने, राख्ने, बस।
तपाईँलाई ज्ञानेन्द्र शाहको सम्पत्ति कति कति छ, उनको सम्पत्तिको स्रोत के हो थाहा छ
के गर्ने हो? न यो आयोगले मुद्दा लाउने हो सक्ने हो, न अभियोजन गर्न सक्ने हो, न बयान लिन सक्ने हो, न थुन्न सक्ने हो, बदनाम मात्र गर्न सक्ने हो। केही पनि हुनेवाला छैन, अर्थै छैन। अर्थहीन आयोग बनाएर बनाउनु पाइन्छ भने
तपाईँलाई? ज्ञानेन्द्र शाह लगायतका उच्च पदस्थ अधिकारीहरू हिजो संवैधानिक उन्मुक्ति प्राप्त गरेर जेसुकै गर्दा पनि कानुन उनीहरूलाई लाग्दैन थियो। त्यो अवस्थामा रहेका व्यक्तिहरूको सम्पत्तिको स्रोत के हो, वैधता कति छ, कति छ सम्पत्ति भन्ने कुरा तपाईँलाई थाहा छ?
होइन। त्यो त तत्त कानुनले तत्त बेलामा तत्त प्रश्न उठेको बेलामा सम्बन्धित निकायले खोज्ने कुरा हो। मनोगत ढङ्गले होलसेलमा तपाईँको निजी सम्पत्ति, निजी अधिकार, गोपनीयताको अधिकार, एउटा फन्डामेन्टल राइट मिचेर मनपरी ढङ्गले गर्नु पाइँदैन होइन। यो तरिकाले यो अभ्यास रहने हो भने भोलिका दिनमा अर्को सरकार आउला, अर्को दुई तिहाई या के ल्याएर उसले फेरि पछाडिका जति सबै भ्रष्टाचारी हुन् के हुन् भनेर फेरि छानबिन गर्ला, गर्न भन्ला। अब तपाईँलाई यसो पनि भने भयो त्यसो भए त अहिलेसम्मका चाहिँ 46 सालदेखिको अहिलेसम्म चुनावमा दुनियाँ धाँधली गरेर चुनाव जिते, यिनले बदमास गरे, चुनावमा भएको धाँधलीको छानबिन गर्ने एउटा आयोग बनाउनुहोस्, बनायो भयो नि त बालेन सरकारले। अर्को आयोग बनाउनुहोस्, मानवाधिकार हननमा यी राजनीतिक दलका पुराना दलहरूका मान्छेहरू नेताहरू सबै संलग्न छन्, एउटा मानवाधिकारसँग छानबिन आयोग बनाउनुहोस्, पाइन्छ, सक्छ, मिल्छ, संवैधानिक सम्मत हुन्छ। त्यसको लागि मानवाधिकार आयोग छ, निर्वाचनसँग सम्बन्धित कुरालाई निर्वाचन आयोग नेपाल छ, जसले पनि गर्ने होइन के।
यसो भन्छन् क्या नेपाली जनताले, यी काङ्ग्रेस र एमाले राप्रपा त्यस बेला दरवार हत्याकाण्ड हुँदाखेरि संसदमा थिए। त्यो हत्याकाण्ड पछाडिको घटनाक्रममा सबैमा आँखा चिम्लिए, अर्थात् के थियो लेनदेन भन्ने कुराको जो प्रश्न छ। पछाडि 2064 सालदेखि एमालेको सरकार हुँदासम्म सर्वोच्च अदालतले पटक पटक खाली गर त्यो वीरेन्द्र ट्रस्टको जग्गा भनेर आदेश दिँदा समेत ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाले कब्जा गरिरहन्।
उठाउन सक्नु भएन। त्यो कायरता, नालायकीपन एमाले सरकारलाई त्यो भनेर आरोप लाग्ने स्थितिमा आज फेरि सम्पत्तिको वैधता खोज्ने प्रयास गर्दाखेरि ज्ञानेन्द्र शाह त धनाढ्य हुन्, उनले राजावादी नामका राप्रपा सहित दर्जनौँ समूहहरू सञ्चालन गरेका छन्। त्यो समूहमा एउटा एमाले पनि थपिएछ। उनको उन्मुक्ति र सुरक्षाका लागि एमाले काङ्ग्रेसी जन अहिले हात धोएर लागेका छन् भन्ने आरोप छ। तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, त्यो त तपाईँलाई 58 साल जेष्ठ 19 गते जुन दरबार हत्याकाण्ड भयो हो, त्यतिखेरदेखि आजसम्मको मनस्थिति तपाईँ जनताको हेर्ने हो भने दरबारमा चाहिँ यही ज्ञानेन्द्र वा चाहिँ पारस आदि इत्यादि अथवा चाहिँ जो मरे तिनी हत्यारा होइनन्। यहाँ मुर्दाले मान्छे मार्यो भनिएछ नि, मुर्दालाई राजा बनाइयो दिपेन्द्रलाई, अनि उसैलाई हत्यारा पनि भनियो, उसैले राजा पनि बनाइयो। यो मिल्छ? यस्तो मिल्ने नमिल्ने काम गर्यो नि। अब त्यतिखेर कति आक्रोश थियो तपाईँलाई। जेठ 20 गते म स्वयं तपाईँलाई भनौँ राजदरबारको त्यो गेट अगाडि बसेर चाहिँ कपाल खौरिरहेको थिएँ। त्यही बेलादेखि हो मैले कपाल खौरेर यो तालु बनाउनु सुरु गरेँ। नत्र भने घरमा पनि होइन बुवाआमा हुँदा हुँदै कपाल खौरिने भन्ने थियो, अहिले पनि बुवा आमा हुनुहुन्छ, कपाल खौरिने चलनै थिएन। त्यहाँ थुप्रै युवा, म पनि त्यतिखेर अलि युवा थिएँ, जोसिलो थिएँ। यो दरबार राजाहरू हत्या हुँदाखेरि त योभन्दा चाहिँ पीडादायी, योभन्दा आक्रोशपूर्ण, योभन्दा चिन्ताजनक कुरा के हुन्छ भन्ने भयो। सयौँ युवाले कपाल खौरे, मैले पनि खौरेँ। अनि एउटा जुलुस नारायण के अरे ज्ञानेन्द्रको यता निर्मल निवास गयो, आरोप लगाउँदै मुर्दाबाद भन्दै हत्यारो ज्ञानेन्द्र भन्दै एउटा जुलुस गयो तपाईँको छाउनीको सैनिक हस्पिटलतिर, म त्यही छु, दिनभरि त्यही छु। अर्को जुलुस गयो तपाईँलाई यता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो बालुटारमा, के हेऱ्यो यसले गर्यो भनेर अर्को जुलुस गयो सैनिक मुख्यालयतिर, सेनाको अधिकारी के हेऱ्यो, सैनिक चिफले के हेऱ्यो, हतियार यो भनेर यस्तो खालको अराजकता थियो त्यतिखेर। दिनभरि म त्यही थिएँ। त्यो दरबार हत्याकाण्डको भोलिपल्ट 20 गते, 58 साल जेठ 20 गते। त्यस कारणले त्यो त्यहाँदेखि चाहिँ आरोप, त्यहाँदेखि तत्कालीन अब राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्नुपर्ने, उनी हत्यारा हुन् भन्ने खोज्नुपर्ने त आवाज त पहिल्यैदेखि उठेको उठेछ नि। यिनीको सार्वजनिक मिडियामा आएन, यिनी छालाको व्यापारी हुन्, यिनी दुनियाँभरका हाइस चेरी चर्चदेखि दुनियाँभरका व्यापारी हुन्, दुनियाँ खालका चाहिँ अवैध नमिता सुनिता कानुनदेखि दुनियाँ पोखरामा मारे होइन, सार्वजनिक भए होइन भने आइराखेको कुरा हो नि। त्यस कारण तिनमा हुनुपर्ने तरिकाको छानबिन भएन। जति हुनुपर्ने तरिकाको चाहिँ सम्पत्ति, राजाको सम्पत्ति होइन नेपाल ट्रस्टमा ल्यायो भने कति अहिले पनि तपाईँले भने जस्तो अहिले पनि त्यही छ,
युरोपमा विदेशमा भएको सम्पत्ति त त्यहाँ खोजेनन्।
त्यहाँ खोजेनन्
अब मरिसकेका दिपेन्द्रलाई हत्यारा करार गरिदियो राजपरिवारले, अनि त्यही दिपेन्द्रलाई राजा बनाइयो।
हत्यारा।
यी नेताहरूले त्यस बेला बोलेनन्। अझ भनौँ न, काङ्ग्रेस एमाले राप्रपा त अब दरबारकै थियो होइन, सेना त अब दरबारियाहरूकै कमान्डमा थियो। यी काङ्ग्रेस र एमाले हिजो पनि त्यो नजरअन्दाज गरे। पछिल्लो समय प्रेरणाले यत्रो वर्ष खाइरहँदा अदालतको आदेश समेत कार्यान्वयन गर्न चाहेनन्। आज तिनै ज्ञानेन्द्र शाह फस्छन् भन्ने डरमा या उनलाई बचाउने लालचमा या स्वार्थमा यिनीहरू चाहिँ यो छानबिन आयोग छ नि, सम्पत्ति छानबिन आयोग, यो आयोगको पनि आलोचना गर्छन्। अहिले बालेन्द्र सरकारले गरेको धरपकडको पनि आलोचना गर्छन्। दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेर गृहमन्त्रीले घोषणा गरे, 25 वर्ष पुरानो किन अनुसन्धान गर्छौ भनेर बवन्डर गर्छन् भनेर यी दललाई आरोप छ। तपाईँ त यी दललाई नजिकबाट चिन्नुहुन्छ, अझ तपाईँलाई त केपी ओलीको वकिल पनि भन्छन् कोही कोहीले, सुन्नु भएको छ?
होइन, अब यो कसले के भन्छ चाहिँ अब त्यतातिर धेरै जानु परेन होइन। कसैले फलानु पार्टीको भन्लान्, कसैले यो के भन्लान्, त्यो चाहिँ अब पब्लिक फोरम भनेकै त्यो आलोचना पनि गर्न पाइने, समर्थन पनि गर्न पाइने, सामाजिक सञ्जालहरू मिडियाहरू त्यसको लागि चाहियो हो नि। 46 साल अगाडि थियो यो लोकतन्त्र आएर नै यति सुविधा भयो नि। राजाको विरोधमा, राज संस्थाको विरोधमा बोल्न पाइन्थ्यो। 52 साल चाहिँ फागुन 1 गतेदेखि 10 वर्षसम्म जनयुद्ध किन भयो यो मुलुकमा? त्यही प्रजातान्त्रिक अधिकारहरू थिएनन्। तपाईँको चाहिँ लैङ्गिक, भाषिक, धार्मिक, क्षेत्रीय, जातीय, वर्गीय अधिकारहरू थिएनन्, विभेद थियो, सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक सबै खालका विभेद थियो, केन्द्रीकृत सत्ता थियो, एक धार्मिक खालको एकात्मक शासन थियो।
विभेद थियो।
राजा र राजतन्त्रको नाममा राजा रजवाडादेखि साराको शासन, दबदबा, अन्याय, अत्याचार, दमन, शोषण, हत्या, हिंसा निरन्तर थियो। त्यसको विरोधमा त्यसबाट उन्मुक्ति प्राप्त गर्न नै यो लोकतान्त्रिक गणतन्त्र चाहियो अथवा लोकतन्त्र चाहियो। त्यतिखेर 46 साल चैत 26 गते राति 12 बजे घोषणा भएको एउटा चाहिँ सीमित अधिकार हो नि, मल्टिपार्टी डेमोक्रेसी, त्यति हो।
कस्तो संविधान, संवैधानिक राजतन्त्र भनियो त्यो राजपरिवारलाई प्रश्न न अदालतमा न संसदमा, गल्ती नै गरे भने पनि, अपराधै गरे भने पनि काहीँ उठाउन नपाइने, राजाले बनाएको कानुन संविधानभन्दा ठुलो हुने, नेपालको संविधान र अन्य कानुनहरू राजा र राजपरिवारलाई नलाग्ने वास्तविकता, यो कस्तो खालको संविधान, कस्ता खालका चाहिँ सल्लाहकार विज्ञहरू सहभागी भएछन् 2047 सालको संविधान जारी गर्नलाई, बनाउनलाई?
अनि 47 सालको संविधान मूलत तीन पक्षको सम्झौता हो। अझै अलि फराकिलो गरी बोल्ने हो भने चार पक्षीय सम्झौता थियो होइन। मान्छेहरूले त्यो चार पक्षीय चाहिँ भन्दैनन्, थाहा हुँदैन। एउटा राजा राजपरिवारै भयो, तिनले तिनीसँग माग्नु पऱ्यो, उसले दिए। अर्को सडकमा भएका राजनीतिक दलहरू, त्यतिखेरको नेपाली काङ्ग्रेस अथवा वाम र वाम मोर्चा होइन, एउटा आन्दोलनकारी शक्ति, अर्को राजा राजपरिवार शक्ति, अर्को सेना र परम्परागत केही शक्ति, र अर्को हिडन रूपमा रहेको त्यतिखेरको चाहिँ अब बाह्य शक्तिको रूपमा भारत र केही पश्चिमा शक्तिको यो चार शक्तिको एउटा चाहिँ मिलन अथवा त्यो एउटा चाहिँ बिन्दु प्रभावबाट या त्यो एउटा सम्झौताको बिन्दुमा आएर चाहिँ 46 साल चैत 26 गते राति 12 बजे दल माथिको प्रतिबन्ध फुकुवा भनेर त्यतिखेरको राजा चाहिँ वीरेन्द्रले भने होइन।
वाममोर्चा या प्रभावबाट भनौँ।
अर्थात् चौपक्षीय एग्रिमेन्ट त्यो बल त्यो चारवटा पिलरमा आएको छ नि त नि। त्यो भएर एउटा पिलर त राजा रहिरह्यो। पछि 62 63को आन्दोलनले 63 साल वैशाख 11 गते मात्रै त्यो आन्दोलनको बलमा त्यतिखेरको संसद पुनर्स्थापना गरी निरङ्कुश राजतन्त्रको अन्त्य गर्न पनि म सहमत छु भनेर ज्ञानेन्द्रले बोल्नु पर्यो हो नि। बल्ल 63 सालमा चाहिँ अन्तरिम संविधान आएपछि यो मुलुक गणतन्त्र भयो, सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, समावेशीकरण भयो, बेटर लोकतन्त्र भयो, मौलिक हकको चाहिँ विस्तार भयो, त्यहाँबाट भयो नि। त्यस कारण त्यतिखेरको अवस्था त्यस्तै थियो। त्यही अनुसारको सम्झौता अनुसारको चाहिँ नेपाल अधिराज्य संविधान 2047 बन्यो। एउटा संविधान सुझाव आएको अध्यक्षमा के अरे चाहिँ उसमा बनेको हो त्यो। पछि तपाईँको 72 साल असोज 3 गते बनेको संविधान त संविधान सभाको दुई दुईवटा चाहिँ संविधान सभाले बनाएको, फरक छ, धेरै फरक छ
अब सर यो समग्रतामा दरबार हत्याकाण्डको यदि अनुसन्धान छानबिन भयो भने यसको परिणाम चाहिँ के आउला?
होइन। अब यो छानबिन यसले यो सरकारले गर्ला भन्ने चाहिँ मलाई लाग्दैन। यो हल्ला गर्नलाई ल्याइएको फन्टुस तर्क या चाहिँ एउटा
किन नलागेको?
होइन, यसले कहाँ गर्न सक्छ? त्यस्ता गर्ने त धेरै छन् नि त विषयहरू त। यो
गर्यो भने चाहिँ के हुन्छ, के परिणाम आउँछ? दरबार हत्याकाण्डको सन्दर्भमा के परिणाम आउँछ?
होइन गर्ने नहुने भन्ने त रहेन, गर्न मिल्छ। किनभने जनताको मनमा अहिले पनि दरबार हत्याकाण्ड चाहिँ अहिलेका त्यतिखेरका राजा वा त्यतिखेरका चाहिँ राजकुमार वा जो मरे ती होइनन् हत्यारा भन्ने छ, अहिले पनि छ। किनभने आशंका मेटे छैन। अब त्यो आशंका त तपाईँलाई चाहिँ 50 साल जेठ 3 गते त्रिशुलीमा के अरे चाहिँ जीव खसालेर मदन भण्डारी र जीवराज आश्रितको हत्याको पनि अहिलेसम्म रहस्यमय छ नि।
त्यसको त अनुसन्धान गर्ने तथ्य, प्रमाण, मेडिकल रिपोर्टहरू, ल्याब परीक्षणका रिपोर्टहरू विभिन्न छन्, तर यसमा त राजपरिवारको सन्दर्भ भएको हुनाले त्यहाँ नेपालको संविधान अनुसारका अनुसन्धान गर्ने संयन्त्रहरू प्रवेश गर्न पाएनन्। राज परम्परा भनेर राजपरिवारले त्यसै बेला मरेका व्यक्तिहरूको सबैको पोस्टमार्टम गर्न रोक लगायो। घटनास्थल ज्ञानेन्द्रले तत्कालै भत्काइदिए। अब 19-20 गते ज्ञानेन्द्र शाहले भनिदिए स्वचालित हतियार पड्किएको, 22 गते ज्ञानेन्द्र शाहले भनिदिए दिपेन्द्रले मारेको उयो हत्यारा। अनि त्यही दिन ज्ञानेन्द्र शाहले एउटा छानबिन समिति गठन गर्छन्, अनि त्यसले 32 गते काम सुरु गर्न नपाइकन त्यहाँ शङ्कास्पद भूमिका निर्वाह गरेका पारस र अर्को राजीव शाही जो भनेर त्यसै बेला आलोचना भएको थियो, तिनै राजीव शाहीले ज्ञानेन्द्र शाहले गठन गरेको त्यो छानबिन आयोगले कामै नथालिकन दिपेन्द्र हत्यारा हो, यसरी यसरी हत्या गरेको भनेर एउटा काल्पनिक चलचित्र अन्तर्राष्ट्रिय मिडियाहरूलाई बोलाएर प्रवाहित गराए।
बोलाएर
पछाडि त्यो आयोगले पनि रिपोर्ट ज्ञानेन्द्र शाहले पहिले नै पूर्व घोषणा गरे अनुसारकै रिपोर्ट सार्वजनिक गरिदियो।
ज्ञानेन्द्र शाहले जे चाह्यो त्यही प्रतिवेदन आयो हो।
अब यत्रो घटनालाई फेरि छानबिन गर्नलाई कतिको 3 दिनको म्याद ज्ञानेन्द्र शाहबाट जारी भयो। अब 3 दिनको म्यादभित्र पनि उनीहरूले घटनास्थल हेर्ने र त्यहाँ ज्ञानेन्द्र शाहको सचिवालयले तोकेका व्यक्तिहरूले जे जे भन्छन् त्यसलाई लेख्ने त्यो जिम्मेवारी दिइयो। तर त्यो लेख्दाखेरि पनि कति ठाउँमा त उनीहरूले सिधै भेटेको पनि रहेनछ, जस्तो देवयानी लगायतकाहरूसँग होइन। अब देवयानी तत्कालै इन्डिया गइन्, प्रज्वल शमशेर युरोप अमेरिका कतातिर गए, अनि आउँदाखेरि ज्ञानेन्द्र शाह र उनको फेरि निकटतम सम्बन्ध रहने गरेका तस्बिरहरू पटक पटक बाहिरिने। अब यी लगायतका जो कुराहरू थियो शक्तिको कारणले गर्दा, संवैधानिक उन्मुक्तिको कारणले गर्दा अनुसन्धान हुन सकेको थिएन। त्यसबेला ज्ञानेन्द्र शाहसँग सोध्न पनि पाइँदैन थियो, खोज्न पनि पाइँदैन थियो होइन।
बिल्कुल
र राजपरिवारसँग प्रश्न गरेको पनि होइन, उनीहरूले जे जे लेख्नु भने त्यही लेखेको। अब आलोचकहरूले त त्यो बयानको नाममा एउटै भनाइलाई मिलाएर कसरी लेख्नुपर्ने भनेर हरेक व्यक्तिको बयान फरक फरक देखिने गरिकन, तर आवश्यकता अनुसार जे लेख्नुपर्ने हो त्यो पूर्व घोषित तयारी अनुसार लेखियो भन्ने कुरा पनि छ। अनि यत्रो गन्जागोल पूर्ण अवस्थामा कम्तीमा अनुसन्धान गर्छु भन्ने सरकारलाई त हौसला दिनुपर्ने, यसरी जानुहोस् है, यहाँ समस्या छ, संवैधानिक समस्या यहाँ छ, कानुनी जटिलता यहाँ छ, अन्तर्राष्ट्रिय अभ्यास यहाँ छ, नजिरहरू यस्ता छन्, त्यो सिकाउनुहोस् न तपाईँहरू जस्ता विज्ञले।
होइन, मेरो कुरा चाहिँ प्रश्न के हो भने अनुसन्धान गर्नु हुँदैन भन्नेतिर होइन कि यो अनुसन्धान गर्नलाई ल्याइएको विषय नै होइन, हल्ला गर्नको लागि ल्याइएको विषय हो। यसले हेर्नु होला अनुसन्धान गर्दैन। अनुसन्धान गर्ने हो भने तपाईँले पहिलो त सेनाबाटै गर्नु पऱ्यो नि। सेना त्यतिखेरको सेनाको प्रमुख को थिए? प्रज्वल शमशेर राणा सम्भवतः उहीँ हुनुहुन्छ होइन, उहाँदेखि सुरु गर्नुपर्छ। दरबारको चाहिँ सेनाको त्यत्रो चाहिँ 1500 सेना 1800 सेनाभन्दा बढी त्यहाँ सेनाको चाहिँ कमान्ड को थियो, उसलाई उहाँदेखि सुरु गर्नुपर्छ।
बाहिनी नै दुईटा थियो राजपरिवारको सुरक्षाका लागि, सेनाको बाहिनी,
बाहिनी नै दुईवटा छ, बाहिनी नै दुईवटा छ, हजुर बाहिनी नै छ। अब त्यहाँ चाहिँ तपाईँको न्यायिक छानबिन गर्न सकिन्छ। अब न्यायिक छानबिन गर्न नसक्ने भन्ने होइन, तर चाहिँ त्यो तहको छानबिन अब बाह्य शक्तिको पनि यसमा हुन सक्ने गम्भीर चाहिँ सम्भावना म देख्छु। बाह्य शक्तिको जसरी तपाईँ मिर्जा दिलशाह बेगलाई मार्यो, जमिन शाहलाई यहाँ लाजिमपाटमा मार्यो, नेपालको मान्छेले मारे होइन नि, बाह्य शक्ति भूमिगत गिरोहहरूले मारेको अहिलेसम्म पत्ता लागेन।
त्यो त भूमि,
अब त्यस्तै चाहिँ आशंका यो दरबार हत्याकाण्डमा पनि देखिन्छ, सेनाको प्रयोग गरेर
तर त्यहाँ प्रवेश त गरेनन् नि, दरबार राजपरिवारकै सदस्यले बाहेक अरूले त्यहाँ भित्र छिरेर गोली हान्न सक्छ?
होइन, त्यो त त्यही भएर त त्यो
र राजपरिवारको सदस्यलाई बाहेक त्यहाँ अपराधमा उन्मुक्ति कसैलाई हुने त्यस बेलाको संवैधानिक व्यवस्था छ?
थिएन, त्यही भएर त यो
त्यो अनुसन्धान रोक्न सक्ने बाँचेका राजपरिवारका सदस्य बाहेक अरू कोही थियो? दण्ड गर्ने हक मरेका जो राजा थिए उनीसँग बाहेक अरू कोहीसँग थियो? कोही अपराधी थियो भने?
आपराधिक बाह्य शक्तिले यति कच्चा तालले गर्छ त? राजपरिवारकै सदस्य प्रयोग गर्यो कि, उसैलाई रक्सी खुवायो कि, उसैलाई बन्दुक चाहिँ दियो कि, अब ढोकामा चुकुल लाउन सहयोग गर्यो कि, अथवा के गर्यो, भाग्न उम्किन नदिने गरी तिनलाई चाहिँ भाग्न खोजेकालाई बाहिरको गेट बन्द गराउन सहयोग गर्यो कि, अनेक हुनसक्छ नि। हत्याकाण्ड भने त धेरै खालको षड्यन्त्र हुनसक्छ,
पारिवारिक त्यो पार्टीमा अन्य व्यक्ति त फेरि प्रवेश पनि थिएन, कसरी अर्को मान्छे छिर्यो?
हुनसक्छ नि।
सेनाहरू भन्छन् त्यो निजी पारिवारिक भोज भएको हुनाले त्यहाँ रक्सी मासु दुनियाँ गाँजा चरेसको सेवन भइरहेको थियो, हामी त्यो दृश्य हेर्दैनौँ, बाहिरै बस्छौँ, उहाँहरूको निजी मामिला भनेर सेनाले त्यो हत्याको बारेमा आफूले केही थाहा नपाएको भन्छ। 10-12 जनालाई खेदी खेदी 1 घन्टाभन्दा बढी लाग्यो होला सायद, छाती त थापेर बसेनन् कोही।
है। अब त भाग्दाखेरि पनि लखेटेर मार्यो,
अब त्यहाँ कोही प्रवेश, सेना सुरक्षा गार्ड त बडीगार्ड त प्रवेश पाउँदैन भने अर्को मान्छे को गएर गोली चलायो त्यहाँ?
त्यही त। त्यसो भए तपाईँको दरबारभित्रका राजा के अरे रानी युवराजहरूलाई त्यतिखेर भोज आफ्नो पारिवारिक भोजमा उनीहरूलाई चाहिँ त्यो त्यत्रो एसएलआर अथवा कुन कुन बन्दुक बोकेको छ, भटटटटट चाहिँ गोली ननस्टप जाने गोलीको हानिया छ, त्यो कसले दियो त, किन चाहियो त? भोज पारिवारिक भोज खाइरहेको बेला त्यस्तो खालको अत्याधुनिक बन्दुक लगातार गोली जाने बन्दुक किन चाहियो, कसले दियो त्यो गोली, कसले सप्लाई गर्यो? कि त्यो भोज पनि भइरहेको हुने, त्यहीँ वरिपरि बन्दुक पनि हुने, यतापट्टि प्लेट, यतापट्टि गिलास, यतापट्टि पानी, यतापट्टि बन्दुक पनि राखेको हुन्छ भोजमा, कसले दियो? त्यसमा गम्भीर छानबिन गर्नुपर्ने चाहिँ हो, त्यतिखेरदेखिको यो नसुल्झिएको विषय हो।
अब भन्नुहोस् न तपाईँ, यिनीहरूले
तर यो सरकारले गर्ला जस्तो मलाई लाग्दैन।
लु गरेछ भने के के गर्नुपर्छ सघाइदिनुहोस् त यो सरकारलाई।
घल्ला गर्नुलाई गरेछ भने के के गर्नुपर्छ भन्नेको त सम्बन्धित निकायबाट सोध्ला अथवा आर्मीकोबाट चाहिँ लिनु पर्यो सूचनाहरू, जानकारीहरू न्यायिक क्षेत्रबाट लिनु पर्यो। अब त्यो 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 तहको त्यो ल्यागत भएको विशेष विषय विज्ञ, कानुनविद, सैन्यविद सबै राखेर चाहिँ गर्नु पर्यो नि, त्यसमा वर्कआउट गर्नु पर्यो पहिला त अलिकति।
एका थरीले भन्छन् यो बेकारको अनुसन्धान हो, कहीँ कतै अपराधी नै पत्ता लाग्यो भने पनि त्यो अपराधी यदि राजपरिवारकै प्रमाणित भयो भने उनीहरूलाई कारवाही गर्ने हक छैन। हिजोको संविधानले उन्मुक्ति दियो, आजको संविधान जारी हुँदाखेरि त्यो घटना घटेको होइन, अनि कसरी कारवाही गर्ने भन्छन्।
त्यो पनि प्रश्न छ नि, त्यो पनि प्रश्न छ नि।
के हो यो?
भूतलक्षी कानुन, रेट्रोस्पेक्टिभ कानुन बनाएर गर्न पाइँदैन भन्ने चाहिँ अन्तर्राष्ट्रिय कानुन पनि छ। अब एउटा अहिले तपाईँले मानव अधिकार आयोगले सिफारिस गरेको कुरा नि त्यही कुरा पो त आएको छ नि, केपी ओली लगायतलाई कारवाही गर्नु भने पनि छ,
फेरि मानवाधिकार आयोगले त भूत प्रभावी कानुन बनाउन पाइन्छ भन्ने अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार सिफारिस गरेको छ। त्यहाँ कानुन बनाएर दण्ड देऊ त्यही भने होइन,
पाइन्छ भन्ने छ, त भन्ने छ, तर चाहिँ अन्तर्राष्ट्रिय कानुनको रूपमा रहेको आइसिसिपिआरको आर्टिकल 15 को 1 ले त्यसलाई रोक्छ, त्यो मिल्दैन। नेपालको संविधानको धारा 20 को 4 ले पनि रोक्छ र विभिन्न सर्वोच्च अदालतका विभिन्न फैसलाहरू, विभिन्न नजिरहरूले पनि रोक्छ त्यो चाहिँ। र भारतमा भएका विभिन्न खालका चाहिँ फैसलाहरू, सर्वोच्च अदालतका फैसलाहरूले पनि त्यसलाई रोक्छ। त्यो मिल्ने अवस्था म देख्दिनँ,
भूत प्रभावी कानुन बनाउन पाइँदैन।
बनाउन पाइँदैन।
विगतमा गरेको अपराधमा त्यस बेलाको संविधानले अपराधीलाई उन्मुक्ति दिनु भन्ने लेखेको छ भने उनीहरू अब भविष्यमा कहिल्यै दण्डित हुने छैनन्। हो,
त्यसो होइन त, जतिखेरको जे कानुन छ, जे व्यवस्था छ, जे प्रथा के एउटा चाहिँ स्थापित विधि छ, स्थापित लिगल नर्म छ, त्यो अनुसार गर्नु पर्यो नि।
कस्तो नमसँग त्यो कानुन बन्यो?
त्यस
अपराधीलाई कानुन दण्ड नहुने त्यस्तो पनि कानुन संविधान बनाउने हो?
होइन, अपराधी कसैलाई अपराधी हो होइन भनेर बाहिरैबाट प्याट्टै भन्दै त्यसैलाई कारवाही गर्न पाइन्छ र?
मैले आज अपराधी, सुन्नुहोस्,
त्यसो भए त यो दुर्गा सुवेदीलाई कारवाही किन नगरे त? सुशीला कार्कीको लोग्नेले प्लेन हाइज्याक गरे होइन? अहिले बनाऊ कानुन, फेरि कारवाही गरौँ, किन?
त्यो क्रान्ति र अपराधलाई एकै ठाउँमा जोड दिनुहुन्छ,
अनि त्यसो भए त 62 के अरे 52देखि 62सम्म भएका 10 वर्ष युद्धमा पनि त सेनाको तर्फबाट पनि भयो, भैरवनाथ गढमा 28 जना मान्छे मारे होइन, कारवाही गरौँ नि त त्यहाँ।
चलाउनु पर्यो नि त मानवाधिकार आयोग।
मैना सुनर काण्ड त्यसै जिउँदै भयो, त्यतिकै सेलाएर गयो खोइ।
त्यस बेलाको सेना प्रहरीले त सयौँको बलात्कार गरेको छ, हजारौँलाई गिरफ्तार पछाडि हत्या गरेको छ।
अनि अनि
हत्या गरे बापत सरकारले नै 5 लाखदेखि 50 लाखसम्म घोषणा गरौँ, जसले जति हत्या गर्छ त्यति पुरस्कार पाउने।
अनि माओवादीको नाममा पनि भएका होलान्, भएका छन् कतिपय। अब कसले गर्ने त्यो त्यतिखेरको कानुन अनुसार, त्यतिखेरको संविधान अनुसार।
मैले भन्न खोजेको 2047 सालको संविधान यस्तो पनि संविधान बनाउन पाइन्छ यदि राजा र राजपरिवारले हत्या गर्यो भने पनि उसलाई दण्ड दिन नमिल्ने, अदालत संसद कहीँ कतै प्रश्न उठाउन नमिल्ने। यो के संविधान बनाएको? अनि त्यस्तो संविधान त स्वत अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार त बदरयोग्य होला नि त त्यो संवैधानिक व्यवस्था।
अब एक दुई वाक्य संविधान नै के हो भन्ने कुरामा भन्नुपर्ने भयो। संविधान भनेको देशको मूल कानुन हो। संविधान भनेको एउटा चाहिँ राजनीतिक कानुनी दस्तावेज पनि हो, कानुनहरूको पनि सर्वोच्च कानुन हो होइन। त्यसले देशको राजनीतिक, कानुनी, सामाजिक र त्यो द्वन्द्वहरूको सम्बोधन गरे हुन्छ क्या त्यो। अर्थात् एउटा चाहिँ सोसल पोलिटिकल एउटा चाहिँ ग्राउन्डमा त्यतिखेरको तत्कालीन एउटा चाहिँ क्रान्ति आन्दोलन, त्यतिखेरको आवश्यकता, त्यतिखेर राजनीतिक शक्तिहरूको सन्तुलन, राजनीतिक शक्तिहरूको दृष्टि, उहाँहरूको विचार, त्यो आधारमा संविधान बन्ने गर्छ। जस्तो तपाईँलाई नेपालमा 6-7 वटा संविधान बनिसक्यो नि होइन। 19 सालको संविधान कस्तो थियो? पुरै निरङ्कुश थियो, निर्दलीय थियो, राजालाई केन्द्रमा राखेर बनाएको थियो, दलहरूलाई चाहिँ निषेध थियो, मल्टिपार्टी डेमोक्रेसी निषेध थियो। किन राजा शक्तिमा आयो होइन। राजा महेन्द्रले चाहिँ दलमाथि प्रतिबन्ध लाएर त्यो जगमा संविधान बनायो 19 सालको। 46 सालको संविधान त दलहरू, अघि मैले भने दल, राजा, सेना लगायतको चाहिँ एउटा चाहिँ कम्बिनेसन, एउटा सर्वसम्मति अथवा दुई पनि त्यसलाई प्राइमा फेसी भन्दा दुईटा शक्तिको बिचको सन्तुलनको रूपमा पनि लिन सकिन्छ, राजा र दलहरू। अब त्यो आधारले दुवैको शक्ति सन्तुलनलाई मिलाएर जाने हिसाबले 47मा बन्यो। पछि अहिले 72 साल असोज 3 गते बनायो संविधान त पुरै संविधान सभाले बनायो, त्यसले त्यतिखेरको चाहिँ जुन लोकतान्त्रिक शक्तिहरू थिए अथवा आन्दोलनकारी शक्तिहरू थिए अथवा चाहिँ प्रमुख राजनीतिक दलहरू थिए, संविधान निर्माणका दलहरू थिए, काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू ठुला थिए, तिनको मार्गचित्रमा संविधान बन्यो। त्यो जहाँ पनि त्यही हुन्छ। भारतमा 1949मा बनेको संविधान पनि भारतीय स्वतन्त्रता सङ्ग्रामपछि इन्डियन कङ्ग्रेसहरूको, कङ्ग्रेस पार्टीको त्यतिखेरको गान्धी फ्यामिलीको प्रभुत्वमा बन्यो होइन। अमेरिकी संविधान 1776को चाहिँ अमेरिकन डिक्लेरेसन्स इन्डिपेन्डेन्सको जगमा बन्यो 1789मा। फ्रान्समा फ्रान्सेली क्रान्तिपछि बन्यो। रुसमा 1917मा बनेको संविधान अक्टोबर क्रान्तिपछिको लेनिनको नेतृत्वमा भएको त्यसरी बन्यो। अर्थात् संविधानहरू देशको राजनीतिक, सामाजिक, त्यतिखेरको राजनीतिक शक्तिहरूको जस्तो खालको परिदृश्य, प्रभाव, शक्तिको चाहिँ एउटा चाहिँ सन्तुलन अथवा शक्तिको चाहिँ एउटा मार्गनिर्देशन, मार्ग चित्र हुन्छ, त्यसमा बन्ने हो। त्यस कारणले 47 सालमा चाहिँ राजासँगको शक्ति सन्तुलन दुई पक्षको चाहिँ मिलन अथवा चाहिँ एउटा चाहिँ बिन्दुमा बन्यो भएर राजालाई अनुभूति पनि भयो। 19 सालको भन्दा त राम्रो थियो,
कस्तो कानुन, हत्यारा पनि राजा हुन्छ, हत्यारा हो भन्छ त्यो राजपरिवारले, अनि त्यही राजा हो भन्छ र अनिखेर ज्ञानेन्द्र शाह नायबी चलाउँछन् मरेको लास, होइन कि होइन?
हुन्छ भयो नि।
त्यो जिउँदो थियो दिपेन्द्र,
हो, यो ठिक हो। यो
गोली लागेको कञ्चटबाट गोली लागेर यता देब्रे कञ्चटबाट हानिएको गोली दाहिने कञ्चटबाट भ्वाङ पारेर निस्किएको छ।
हत्यारो पनि भन्ने, मुर्दा पनि भनेर चाहिँ लास राख्ने, उसैलाई फेरि दुई दिन राजा पनि बनाउने, यो लासको राजनीति पनि नेपालमा पटक पटक भइरहेको छ।
अनि यो संविधान बनाउनेहरू दण्डका भागी छैनन्, नागरिकहरूको आन्दोलनको यिनीहरूले उपहास गरेनन्, जो सहभागी थिए नागरिकको तर्फबाट।
डन होइन उपास होइन, संविधान निर्माताहरू, राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू दण्डका भारी हुन्छन् र निर्वाचनहरू मार्फत चाहिँ हराउने जिताउने होइन, पार्टीको अधिवेशन महाधिवेशनमा हराउने जिताउने, कालो झन्डा देखाउने, विरोध गर्ने, लेख्ने बोल्ने, मिडियामा लेख्ने, सार्वजनिक सामाजिक सञ्जालहरूमा लेख्ने, यो हुन्छ, भइराखेको छ, पछि पनि हुन्छ।
नागरिकहरूले यो पनि भन्छन् क्या, 62-63 सालको त्यत्रो जनआन्दोलन माओवादीको जनयुद्ध जोड्ने हो भनेदेखि त हजारौँको हत्या, बलात्कार त पनि हजारौँको सङ्ख्यामा युवा युवतीहरूको भएको छ, घाँस काट्न गएका नागरिकहरूको सामूहिक हत्या गरिएको छ, काम गरिरहेका सडक खनिरहेका नागरिकहरूलाई आकाशबाट बम खसालेर मारिएको छ। त्यस पछाडि नागरिक आन्दोलन हुन्छ, त्यहाँ पनि दर्जनौँको हत्या हुन्छ। त्यस पछाडि लोकतन्त्र पुनर्स्थापनाको यात्रा सुरु हुन्छ र त्यो छानबिन गर्नलाई एउटा आयोग गठन हुन्छ। त्यो आयोगले सिफारिस गरेका दोषीहरूलाई कारबाही गर्दैनन् यिनीहरू र त्यही दोषीलाई ल्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउँछन्। राप्रपाका नेताहरूलाई उपप्रधानमन्त्री पद दिन्छन्। अहिले राप्रपा जुन छ नि संसदमा अहिले पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ। अनि यिनीहरूलाई बालेन्द्र शाहले त अझै यिनलाई अझै योभन्दा नाङ्गो हुने गरिकन विधि र व्यवस्था किन चाहियो यी नालायकहरूलाई? बालेन्द्र शाहको त यो जङ्गी शैलीको शासन अझ पनि अपर्याप्त भयो भन्ने निराशाजनक नागरिकको प्रतिक्रिया आउने गरेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अनि ठिकै हो, त्यो हदसम्म चाहिँ एउटा राजनीतिक जुन एउटा चाहिँ कल्चर, पोलिटिकल मोरालिटी होइन, एउटा स्थापित लोकतान्त्रिक मूल्य मान्यतामा चाहिँ त्यतिखेर विभिन्न कारणले चाहिँ विचलन आएकै हो। तपाईँलाई अब बहुमत नआउने कारणले पनि त्यस्तो भयो। एक सलिड बहुमत त पार्टीहरूको प्रायः आएन नि कहिले पनि। अब एकचोटि तपाईँलाई 64 सालमा भएको निर्वाचनमा माओवादीको प्रत्यक्षतर्फ 120 सिट आएको थियो, साह्रै ठुलो बहुमत हो। तर चाहिँ अब 601 जनाको संविधान सभा बनाएको कारणले त्यो 120 प्रत्यक्ष, अब त्यही
100 गरेर 238 चान्चुन के के भएको थियो
238 चान्चुन मात्रै भएको त तैपनि उसको एकलौटी बहुमत होइन, किनभने 601 को संविधान सभा हो। त्यसो भएर यो बिचमा सरकारहरू त्यस्तै अस्थिर हुनुपर्ने, राप्रपाले लिनुपर्ने। 51 सालमा मनमोहन अधिकारीले तपाईँलाई पछि होइन 56 सालमा भएको निर्वाचनमा त्यस्तै भयो, कहिले लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाउने, कहिले चन्द के अरे सूर्यबहादुर थापालाई बनाउने, कहिले तपाईँले शेरबहादुर त पटक पटक होइन।
सूर्यबहादुरलाई, शेरबहादुर,
त्यस कारणले अब लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउने, त्यसमा त हाम्रो ओमप्रकाश अर्यालले मुद्दै हालेर त्यो उनलाई खारेज गराए पनि हो होइन।
हेर्नुहोस् त, ओमप्रकाश अर्याल जति पनि यत्रो वर्ष क्रान्ति गरेको भनिने यी नेताहरूको विवेक रहेनछ। हेर्नुहोस् न,
त्यो त हो, गल्ती नै हो त्यो। त्यो चाहिँ त्यस्तै त्यस्तै तरिका
त्यही भएर त उनले गृहमन्त्री भएर यिनीहरूलाई पनि थोरै सबक पनि सिकाइदिए।
होइन, यही तरिका चाहिँ पटक पटक भयो कि। अब अर्को कुरो चाहिँ यो अब मल्टिपार्टी डेमोक्रेसीको एउटा चाहिँ नेचर पनि त्यही हो कि त्यहाँ टाउको गनिन्छ कि सङ्ख्या चाहिन्छ संसदमा होइन। अहिले 138 को सङ्ख्या चाहिन्छ संविधान अनुसार। अब त्यो 138 को चाहिँ धार्नी पुर्याउनलाई भ्याक्ताहरू खोजे खोजे गर्नुपर्ने, एउटा जान्छ अर्को ल्यायो, एउटा जान्छ अर्को ल्यायो, त्यो पटक पटक भयो नि त बिचमा। अहिले मात्रै सलिड बहुमत दिएर पठायो जनताले 22 साल फागुन 21 गतिको चुनावबाट। त्यो पनि यो विध्वंस, अपराध, आगजनी, लुटपाट यो जगमा आएको हो।
अब सर, योभन्दा अगाडि काङ्ग्रेस र एमालेका देउबा दम्पति आर्जु र शेरबहादुर देउबा, यता ओली दम्पति केपी ओली र राधिका साक्य, यी दुईटालाई मिलन गराउने यो एपी वानका मालिक के रामेश्वर खनाल भन्ने गरिन्थ्यो। आलोचना व्यापक भयो। त्यो सरकार निर्माणका लागि प्रचण्ड र रवि लामिछानेले त्यही आरोप लगाए। अहिले त्यो नेकपा बन्दाखेरि पनि अर्को बिचौलिया दीपक भट्ट, जो खुङखार बिचौलिया, देशको समग्र राज्य व्यवस्था नै उनको कब्जामा रहेछ र राज्य लुटेको पैसा नेताहरूलाई उनले बाँडेर या त्यो पैसाको लोभमा नेताहरूलाई खटाउँदा रहेछन्, या नेताहरूको कमजोरी उनलाई यतिसम्म थाहा रहेछ कि उठ भने उठ, बस भने बस, नाच भने नाच, हाँस भने हाँस, रो भने रो।
दीपक,
एउटा बिचौलियाले यसरी नचाउने तहका नेताहरूले हामीलाई शासन गरेछन्। ती नालायकहरूको शासित हुने हामी कति नालायक, निराशाजनक जिज्ञासा।
यो बिल्कुल यो जनताको यो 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 कोणबाट जनताबाट भइरहेको आलोचना चाहिँ एक हिसाबले ठिकै हो। तपाईँलाई भनौँ देउवादाम
बालेन्द्र शाहका तमाम कमजोरीहरूलाई, उनको अराजकतालाई, उनको आदेशबाट चलाउने हुकुमी शासन पद्धतिलाई त यिनीहरूको यो नाङ्गो नाचले छोपिदियो।
हो
बरु बालेन सही त भन्नु परेन,
बिल्कुल यस्तो थियो। तपाईँलाई तत्कालीन नेपाली काङ्ग्रेसका सभापति देउबा, त्यतिखेरको प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री आरजु राणा देउबा, उहाँहरूले त बुलेन कण्ठमा एउटा चाहिँ होलसेल पसल चलाइरहनु भएको थियो कि। त्यो होलसेल पसलबाट राजदूत बेच्ने, त्यो पसलबाट टिकट बेच्ने, सांसददेखि लिएर विभिन्न प्रदेश के अरे सांसद, स्थानीय तहका मेयर बेच्ने, त्योबाट चाहिँ त्यो पसलबाट बिटाका बिटा पैसा लिएर राजदूतहरू बेच्ने, त्यो पसलबाट ठेक्काहरू बेच्ने, ठेकेदारलाई पुलका ठेक्का, सडकका ठेक्का बेच्ने, ठेकेदारले काम चाहिँ गर्नुपर्ने, पेसकी लिने हिँड्ने, वर्षौँसम्म काम गर्नुपर्ने। त्यो ठेक्का जुन पसल चलाएर बसेका थिए, अब त्यसको दण्ड सजाय त्यो भदौ 23 गते पनि भयो होइन। अब अझै पनि उहाँहरूलाई विभिन्न आरोप लागिराखेको छ र त्यो कानुनी कारबाहीको दायरामा उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्यो उहाँहरूको चाहिँ गम्भीर एक खालको चाहिँ अपराधपूर्ण सङ्गठनको रूपमा चाहिँ उहाँहरूले ल्याइरहनु भएको थियो, त्यो चाहिँ क्षम्य थिएन, त्यसले एकदमै निराशा बनाएको थियो। एकातिर तपाईँलाई एमालेका तर्फबाट पनि कतिपय प्रश्नहरू त्यतिखेर पनि उठेका हुन् होइन। अब त्यता पनि दुधले नुहाएका मान्छे छैनन्, त्यो प्रश्न उठ्यो हो विभिन्न ठाउँमा।
अन्त मलमूत्रै पो दलेर हिँड्ने कि भन्ने पो छ।
अब अनि तपाईँले जुन फोटोको कुरा गर्नु भएको छ, बिचौलियाको रूपमा रहेको दीपक भट्ट नेकपा मिलाउँदाखेरि दुईजना
उसले लेखिरहेछ, हस्ताक्षर गराइरहेछ यहाँ दाब सही।
पछाडि बसेका देखिन्छ फोटोमा। अब प्रचण्ड ओलीको बिचमा उहाँ पनि हुनुहुन्छ।
दीपक भट्टका अगाडि त प्रचण्ड र ओली त एउटा कारिन्दा पिउसोको भूमिकामा छन्।
अब यो बिचौलियाले लामो समय बिचौलियाले चलायो यो देश। अब तपाईँलाई अहिले एउटा चाहिँ गम्भीर खुलासामा के गरौँ भने अहिले बालेन्द्र शाहको सरकार बाहिरी झट्ट देख्दाखेरि निर्वाचित दुई तिहाईको सरकार छ, तर यो सरकार चाहिँ भूमिगत गिरोहले चलाइरहेको छ। भूमिगत गिरोहकै डिजाइनमा, राष्ट्रिय अन्तर्राष्ट्रिय भूमिगत गिरोहकै डिजाइनमा उसले नै पेस गरेका कार्य देशहरू, उसले नै पेस गरेका योजनाहरू, उसले नै पेस गरेका कार्यशैलीहरू गरिरहेका छ।
हिजोको पञ्चायतकालमा दरबारमा अर्को भूमिगत गिरोह छ भनेर दरबारीहरूले ज्ञानेन्द्र शाहलाई त्यसको नायिके भन्थे।
अनि त्यो कुरा
अब सुन्नु न, यो आजको भूमिगत गिरोहको नायिकी चाहिँ को हो?
एकछिन त्यो कुरा त्यहीमा आउँदै थिएँ। त्यो कुरा अब दर्शकले पनि त कसरी यो कुरा भन्न सकिन्छ र को हो भूमिगत गिरोह भन्ने दर्शकलाई पनि लाग्न सक्छ। तपाईँको पनि प्रश्न त्यतैतिर हो।
कि डाक्टर स्वर्णिम वाग्लेले बजेट ल्याउनु भयो होइन, त्यो बजेटमा आर्थिक ऐन 2083 को तपाईँलाई दफा 34 देखि दफा 55 सम्मै होइन, 38, 42, 146 सबै दफाहरूमा के उल्लेख छ भने हाम्रो एउटा मुद्दा पनि छ त्यसमा, हाम्रो टिमले मुद्दा पनि सर्वोच्चमा पेस गरिसकेको छ, अध्ययनको क्रममा छ त्यो फाइल। कि त्यसमा चाहिँ अब यो बिआइडी गाडीको आयो नि सार्वजनिक रूपमा कर छुट गर्ने
त्यहाँ त 2 अरबभन्दा बढीको घुस छ भन्ने कुरा छ।
आउँदैछु म, यति अपराध अहिले तपाईँलाई त्यतिखेरका दलहरूले 5 अर्ब खाए, 7 अर्ब खाए भनिराखेको छ नि मिडियाले, यति खाए उति खाए। यिनले त नीतिगत रूपमै अहिलेको यो बालेन शाहको यो भूमिगत गिरोहले चलाएको सरकारले त सयौँ अरबभन्दा बढी भ्रष्टाचार अनियमितता गरेको छ।
देखिएको बिवाइडी भयो, नदेखिएका त्यस्ता कैयौँ होलान्।
होइन, म आउँदैछु त। त्यो त्यसको आर्थिक ऐनको 83 को दफा तपाईँलाई 44, 45, सब 47 जम्मै हेर्ने हो, अध्ययन गर्ने हो भने सर्वोच्च अदालतमा अरबौँको चाहिँ करसँग सम्बन्धित चलिरहेको मुद्दा फिर्ता लिने भन्छ
ए
है। अनि मुद्दा फिर्ता लिने जस्तै कम्युनिकेसन यो वर्ल्ड ट्रेड लिङ्क के अरे वर्ल्ड लिङ्क कम्युनिकेसनको चाहिँ मुद्दा सविता भण्डारीले सुशीला प्रधानमन्त्री हुँदाखेरि ल्याएको थियो नि, 7 अरबभन्दा बढी कर छलीको मुद्दा थियो, त्यो फिर्ता लियो, राज्यलाई घाटा।
राज्यलाई घाटा।
अब अहिले त्यसै गरी आर्थिक ऐन स्वर्णिम वाग्लेले ल्याएको बजेटमा त्यसै गरी मुद्दा फिर्ता लिने कुरा छ, सयौँ अरबको मुद्दा चलिरहेको छ, त्यो फिर्ता लिने कुरा छ। अर्को तपाईँलाई आन्तरिक राजस्व विभाग जसले यो देशको चाहिँ करसँग सम्बन्धित, भन्सारसँग सम्बन्धित विभिन्न खालका चाहिँ राष्ट्रशैलीका सम्बन्धी मुद्दाहरू विषयहरू उजागर गर्थ्यो, अनुसन्धान गर्थ्यो, त्यसलाई अगाडि बढाउँथ्यो, मुद्दा चलाउँथ्यो, चलाइराखेको छ अहिले पनि, त्यसलाई खारेज गर्ने भनेको छ, त्यसलाई खारेज गर्ने यस्ता कुराहरू त्यहाँ छन्। रेमेडी दिने भनेको छ कतिपय कुराहरूलाई निर्माण क्षेत्रका, यो कसले चलाइरहेछ, यो यसको भित्र को छ?
को को छ को छ को छ
यसको भित्र देशी विदेशी आउँदैछु, देशी विदेशी भूमिगत गिरोह छ, यो देशको अर्थतन्त्र लुट्ने गिरोह छ, कर लुट्ने गिरोह छ, राजस्व लुट्ने गिरोह छ।
को छ नाइके? गिरो छ। नाइके चाहिँ को हो? त्यसको नाम के हो?
नाइके एउटा व्यक्ति भन्दा नि यसमा दर्जन बढी नाइकेहरू छन्। त्यो राजसभाकै कलरमा निलो क्रान्ति लाएर, निलो ज्याकेट लाएर, राजसभाको मान्छे भएर, राजसभाको सांसद भएर, राजसभाको नेता भएर गाडी चढेर हिँडिराखेको छ। त्यही गिरोह सिंहदरबारमा बसेर चलाइरहेको छ र त्यही गिरोहले यो करमा अर्थमन्त्रीको बजेट भाषण मार्फत राज्यलाई अरबौँ अरबको घाटा, नोक्सानी, हानि, क्षति पुर्याउने गरी बजेट ल्यायो। र त्यति मात्रै ल्याएन, संसदको आँखा छलेर रातारात बजेटमा हेराफेरी संशोधन गरेको छ। त्यो अरबौँमा पुग्छ।
हिजो
यो एउटा वर्ल्ड लिङ्क कम्युनिकेसनको मुद्दा चलिरहेको मुद्दा फिर्ता लिने भनेर चाहिँ हामीले त्यसमा नि मुद्दा छ हाम्रो, फिर्ता लिने भनेर सविता भण्डारी मार्फत महान्यायाधिवक्ता कार्यालय फिर्ता लिँदाखेरि 7 अरब रुपियाँ राज्यलाई घाटा छ।
हिजो हिजो
यो बजेटले त सयौँ अरबको रुपियाँ चाहिँ राज्यलाई कर, राजस्वको के अरे जरिवाना, शुल्क सबै मिनादिने निर्णय गरेको छ। तपाईँलाई भनौँ अहिले सरकारले यो कर राजस्वको कुरा भनौँ न, यो गाडीको यातायातको शुल्कहरू नवीकरणको के रिनुको यातायात नवीकरणको कस्तो गर्यो भने मान्छेले 20औँ वर्षदेखि कर नतिरिकन बसेको छ, कोही गाडी चलाइरहेको छ, कोही गाडी कहाँ छ, कोही गाडी कहाँ छ। अब अहिले एक वर्ष अगाडिदेखिको कर बुझायो भने रिन्यू गर्ने भनिदियो। यो बिमामा त्यस्तै छ। कम्पनी ऐन अनुसारको कानुनमा चाहिँ कम्पनी रिन्यू नगऱ्यो भने वर्षौँदेखि जरिवाना सरकारले लिइरहेको थियो, अहिले एक वर्षको तिरै हुने भनेर ल्याइदियो। अर्थात् ठुला कर छलुवाहरू, राजस्व हिनामिना गर्नेहरू, राजस्व माराहरूलाई नीतिगत रूपमै उसले बचाउने गरी कसलाई त्यहाँ स्वार्थ समूहलाई स्वार्थ समूहको हित उद्देश्य पुरा गर्ने गरी चितवनमा मासु भातदेखि लिएर त्यहाँ चाहिँ ताली बजाएर चाहिँ कार्यकर्ता उफार्नलाई त्यो पैसा खर्च भइरहेछ। बिचौलियाको, भूमिगत गिरोहको, अपराधीहरूको पैसा चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा अहिले पनि मासु भात, रक्सी, बियर खाएर कुखुराको साप्रा तानेर त्यो खर्च भइराखेको छ। त्यस कारणले यिनीहरू रासोपाहरू रासोपा होइनन्, राठपा रहेछन्, राष्ट्रिय ठग पार्टी रहेछन्। सामाजिक सञ्जाल हेर्ने हो भने राजोपा राष्ट्रिय जोकर पार्टी थिए, जोकर पार्टी छन्, तर सोच, कार्यशैली, व्यवहार हेर्ने हो भने राठपा राष्ट्रिय ठग पार्टी हुन्। उनकै कार्यकर्ताहरूले बोलिरहेका छन् नि। महाधिवेशनमा अधिकांश जो आए सबै महाधिवेशन प्रतिनिधि रे, थोरै केही बाहेक केही थोरै उद्घाटन सत्र जुलुसपछि घर गए, बाँकी जो चितवन बसे सबै महाधिवेशन प्रतिनिधि। अहिले पनि झगडा भइरहेको छ, हामीलाई पनि बनाउनु पऱ्यो, किन भइरहेको छ? अनि 5000 प्रत्येक व्यक्तिसँग लिने, किन लिने 5000? मासु भातमा बिचौलियाको पैसा, रक्सीमा बिचौलियाको पैसा, बस्ने होटेलमा बिचौलियाको पैसा, अनि ती कहाँ दार्चुला, जुम्ला, नुवाकोट चाहिँ अनेक जिल्ला गाउँबाट आएको मान्छे पनि 5-5 हजार लिने, उठ्नलाई 21,000 लिने, 21जना समर्थन चाहिने। यो तरिकाको लुट तपाईँ देख्नुहुन्न। यो सबै बिचौलिया भूमिगत गिरोहको चलाएको तरिका हो, तिनको लुटको पैसा हो,
त्यही भन्नुहुन्छ।
कन्फर्म कुरा हो यो।
अब
प्रमा होइन, व्यवहारले, तपाईँको कार्यशैलीले, चित्रले देखाइसके त। मैले भने बजेटको नाममा दसौँ अरब, सयौँ अरब राज्यलाई हानि नोक्सानी हुने गरी नीतिगत रूपमा चाहिँ केही बिचौलियाहरू, केही अपराधीहरूलाई, आर्थिक हिनामिना गर्ने अपराधीहरूलाई त्यसलाई सुनपानी छर्केर त्यसलाई चाहिँ त्योबाट चन्दा लिन, लुट्नलाई त्यो गरिएछ, त्यो प्रष्टै छ।
एउटा अचम्म, एउटा दीपक भट्ट जस्तो बिचौलिया जो राज्यकोषको तमाम अरबौं लुटमा एउटा अपराधको बिम्बले अहिले दाबिएका छन्, प्रमाणित हुन समय लाग्ला या निर्दोषै होलान्, तपसिलका कुरा घटनाक्रमले चाहिँ उनी जतिको व्यक्ति बिरलै थिए होलान् भन्ने गरिन्छ। त्यस्ता व्यक्तिबाट त यिनीहरू त्रसित क्या, यी नेता भनिएकाहरू बालेन्द्र शाहसँग चाहिँ नि पौठेजोरी खेल्नलाई यिनीहरूको कुन नैतिक आधार छ? बालेन्द्र शाहसँग यिनीहरू त हिजो सैलुन उद्घाटन गर्न जान्थे, राज्यको तलब खाएर एउटा कुनै समर्थकको पसल, किराना पसल उद्घाटन गर्न जान्थे, डिस्कोमा स्विमिङ पुलमा रत्यौली खेल्न जान्थे, या अहिलेका पनि गएका त होलान्, तथापि नाङ्गो नाच त देखाएका छैनन् नि यिनीहरूले। यति स्तरहीन मन्त्री भनेर भन्नुपर्ने अवस्था छैन। यिनीहरूसँग योग्यता कम होला, क्षमता कम होला, अनुभव कम होला, तथापि हिजोका ती अनुभवी भनिएका भन्दा त लुगा लाएका छन्, नाङ्गा कम छन्।
अनि त्यति कुरामा चाहिँ तपाईँले भने भन्दा म अझ बढेर के एउटा चित्र प्रस्तुत गर्छु भने, त्यतिखेर जो शेरबहादुर देउबा अथवा केपी ओली अथवा प्रचण्ड अथवा अरू कोही प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा यस्तो संस्कृति, एउटा विकृति चाहिँ एउटा थियो। कस्तो थियो भने प्रधानमन्त्री भएपछि उठेदेखि बेलुका नसुते ओछ्यानमा नगएसम्म अनेक मान्छे बिचौलियादेखि लिएर पार्टीको नाममा, कमिटीको नाममा, के अरे चाहिँ संस्थाको नाममा, व्यापारिक संस्थाको नाममा, हित समूहको नाममा, वर्गीय हितको नाममा, सुदूरपश्चिम, मधेस, पहाड, दलित वर्ग, क्षेत्र भन्ने नाममा त्यो ग्रुपका ग्रुप मान्छे भेटे भेटे।
बिचौलियादेखि लिएर
कतिखेर काम गर्ने हो भने प्रधानमन्त्रीले कतिखेर सोच्ने हो होइन। अनि तपाईँले भने जस्तो दिनभरि मान्छेका उद्घाटन, अनि पास्नी भोज रे, विवाह भोज रे, इन्गेजमेन्ट पार्टी, मन्त्रालयको काम कहिले गर्ने, त्यो तरिका,
मन्त्रालयको काम कहिले गर्ने, देशको काम कहिले गर्ने, विदेशी सचिव आउँदाखेरि पनि फेरि 2 घन्टा कुरेर भेट्नु पर्यो।
अनि त्यो तरिका चाहिँ नराम्रोसँग झाँगिया थियो कि त्यो तरिकाले चाहिँ मान्छे जाने। अब बिहेमा बोलाएको छ, 10वटा बिहेमा प्रधानमन्त्री किन जानु पऱ्यो भने नचिन्नु नजान्नु, एउटा म फलानु कमिटीको रे, पोखराको ऊ रे, उहाँको केन्द्रीय सदस्य रे, फलानु पेट्रोलियम महासङ्घको अध्यक्ष रे, जहाँ पनि जानुपर्छ। प्रधानमन्त्री, मन्त्री, उद्योग मन्त्री पेट्रोलियम महासङ्घको उसमा किन जाने?
ठिक्क पारेछ बालेनले, यसकारण ठिक्क पारेछ।
निर्माण मन्त्री निर्माण
सुर्खेतमा पक्राउ परेका ती विष्णु प्रसाद पौडेललाई आफ्नै प्लेन चढेर आफ्नै खर्चमा आउँछु भन्दा पनि हुँदैन भनेर सार्वजनिक गाडीमा सबैलाई देखाउँदै यो है भ्रष्टाचारी भनेर सार्वजनिक माइक्रोमा हालेर पुलिसले लिएर आएछ।
होइन
यिनीहरूलाई त हैसियत अनुसारकै प्रदर्शन गरिदिएछ होइन?
होइन तपाईँलाई त्यो विकृति मैले भने तपाईँलाई भौतिक योजना तथा निर्माण मन्त्री एउटा निर्माण कम्पनीको मालिकको छोराको बिहेमा किन जानुपर्ने? जसले निर्माणको ठेक्का लिएछ पुरा गरेकै छैन,
त्यसैको चाहिँ बिहा भोजमा गएर नाचेको छ।
वर्षौँदेखि पुरा गरेको छैन, पेस्की लिएर ऊ भागिरहेछ। अनि त्यसपछि कार चढेर चाहिँ सर र मन्त्रीज्यू त्यो निर्माण कार्य पुरा नगर्ने डिफल्टर एउटा चाहिँ गैर कानुनी कार्यमा संलग्न भएको ठेकेदारकोमा गएपछि उसले झन् काम गर्छ। त्यो तरिका
राज्यको नेतृत्वमा त्यही व्यक्ति छ, राज्यलाई ठग्ने व्यक्तिकोमा गएर ऊ भोज खाइरहेको छ, उसँग तस्बिर अँगालो मारेर खिचिरहेको छ।
त्यस कारणले त्यो तरिका, त्यो संस्कृति चाहिँ नराम्रोसँग झाँगिएको थियो कि होइन, त्यो झाँगिएको थियो।
यिनीहरूलाई सबक ठिक छ,
त्यो करेक्सन कुनै न कुनै प्रधानमन्त्री मन्त्री सरकारले त्यस्तो खालको संस्कृति करेक्सन गर्नै पर्ने थियो।
यसकारण यिनीहरूलाई सबक ठिक छ।
दिनभरि बेमा जाने, दिनभरि पुस्तक विमोचनदेखि कार्यक्रमदेखि उद्घाटन कपालको नाई सङ्घमा पनि जाने, यो तरिका ठिक होइन।
हिजोका शक्तिशाली बिचौलिया दुर्गा प्रसाईसँग यिनीहरूले लामै सङ्गत गरे। दुर्गा प्रसाईले त्यो पेसाबाट राम्रै नाफा पनि कमाए र आज यो सेलिब्रेटीको पोजिसनमा पनि उनी आइपुगे र उनीसँगको साथ छोडेका कारणले गर्दा कसले के के हविगत भोग्नु पर्यो हाम्रा आँखा अगाडि प्रमाण छ। अब अहिले दीपक भट्ट नाम गरेका व्यक्ति अहिले त लामै हिरासत हुँदै जेल चलान भएको जो अवस्था छ नि, अब यसको क्षति कसले भोग्नु पर्ला?
होइन यो
बिचौलियाहरू त त्यति शक्तिशाली हुँदा रहेछन्
बिल्कुल। अब यसको क्षति कसले बेहोर्नु पर्ला भन्दा जसले चाहिँ कालो खाछ त्यसैले चाहिँ त्यही अनुसारको चाहिँ दिशा गर्ने भयो होइन। अब अर्थात् जसले कानुन उल्लङ्घन गरेको छ अथवा बदमास गरेको छ भने छानबिनले, प्रमाणले, तथ्यले, अदालती व्याख्याले, अन्तिम अदालतको फैसलाले जसलाई चाहिँ दोषी देखाउँछ, जति दोषी देखाउँछ, जति चाहिँ जरिवाना हुन्छ, जेल हुन्छ, क्षतिपूर्ति हुन्छ, सम्पत्ति जफत हुन्छ, जे जे हुन्छ त्यसले भोग्ने हो होइन। अब यद्यपि कुनै पनि मान्छेले चाहिँ हामी कानुनमा के भन्छौँ भने every human being can do अथवा every person can do, every human can do which is prohibited by law अथवा every natural person can do which is prohibited by law, every legal person can do which is permitted by law भन्छौँ होइन। अर्थात् एउटा प्राकृतिक मान्छेले कानुनले निषेध गरेदेखिका बाहेक सबै काम गर्न पाउँछ। त्यो दीपक भट्ट अथवा कोही व्यक्तिले कानुन अनुसार दर्ता गरेर तपाईँले सेयरको कारोबार पनि गर्न पाउने भयो, कर तिरेर, उसले स्कुल पनि चलाउन पाउने भयो, उसले हार्डवेयर पसल पनि चलाउन पाउने, एउटै मान्छेले पाउने भयो यावत, या कलेज पढाउनु पनि पाउने भयो, या सक्छ उसँग त्यो ल्यागत छ भने वकिल पनि हुन पाउने भयो, पाउँछ।
या यावत। अब उसले दर्ता गरेर बिचौलिया यताउता सेटिङ मिलाउने काम चाहिँ नेपालको कानुन अनुसार गर्न पाउने कि नपाउने?
अनि त्यो त हिडन कुराहरू त अब त्यो कानुनले देख
कम्पनी दर्ता गर्न मिल्छ मिल्दैन?
कसले
यो दलाल मेरो चाहिँ यो सरकार अदल बदल घुस ट्याकाटुक्क मिलाइदिने यता र उता
त्यस्तो कम्पनी त किन दर्ता हुन्थ्यो? कानुन अनुसारको कम्पनी दर्ता गर्न मिल्छ, कानुनले निषेध नगरेको बाहेक, मैले अघि भनिसकेँ त्यो कुरा त, कानुनले निषेध गरेदेखि बाहेक सबै गर्न पाउँछ
होइन। एक थाल मार्सी सुन्नु होइन, एक थाल एक दिनको मार्सी धानको भात खाएको तस्बिर र दुर्गा प्रसाईसँगको उठबसको मूल्य केपी ओलीले गजबले तिरे। अब यो दीपक भट्टसँगको यो छ नि जुन नाङ्गो नाच तस्बिरमा देखिएको पार्टी एकीकरणका दौरान उनले जहाँ जहाँ हस्ताक्षर गर भने त्यहीँ त्यहीँ हस्ताक्षर गर्ने, त्यो नालायक तहकै थिए कि क्या हो ती व्यक्ति भन्ने खालको त्यो जुन तस्बिर बोल्छ त्यसको मूल्य चाहिँ यी दुई नेताले, नेकपाका त्यस बेलाका नेताले कुन हदसम्म तिर्नुपर्छ?
होइन। यो त लामो समय यो राजनीतिक क्षेत्रमा यो चाहिँ एउटा नैतिकताको प्रश्न, पोलिटिकल मोरालिटीको क्वेसन चाहिँ आउँछ, आइरहेको छ, पहिला नै आएको थियो, भोलि नै आउँछ
कि गलत छ भने यी नेताले प्रश्न पार्नु पर्यो यो तस्बिरको वास्तविकता,
होइन। त्यो त त्यसरी गर्न नहुने हो होइन।
कि यो परिबन्ध छ भने त्यो पनि बताउनु पर्यो।
यद्यपि होइन इन्डिभिजुअल मान्छेले अब भनौँ न चियापान हुन्छ, सार्वजनिक कार्यक्रम हुन्छ, त्यहाँ जाने, उहाँसँग तस्बिर खिच्ने, बोल्ने, फोन गर्ने गर्नु त पाउँछ, चाहे दीपक भट्ट, चाहे तपाईँ, चाहे म होइन। जस्तो दलहरूले दसैँको शुभकामनाको लागि चियापान गर्थे नि विभिन्न, त्यहाँ हरेक मान्छे, कलाकार, नेता, बुद्धिजीवी, प्राध्यापक, वकिल, व्यापारी, व्यवसायी, आम नागरिक जान्थे, जान्छन्, भोलि पनि जान्छन्, रासोपाले गरे पनि जान्छन्, जानु मिल्छ, फोटो खिच्न मिल्छ, हात मिलाउन मिल्छ, फोन गर्न मिल्छ, त्यो त मिल्छ। तर जुन प्रसङ्ग, जुन विषयमा चाहिँ आयो फोटो, प्रचण्ड र ओली त्यही दुई पार्टीको चाहिँ पार्टी एकीकरणको कुरा, त्यही दीपक भट्ट बस्नु चाहिँ त्यो प्रश्नबाचक,
बस्नु मात्र होइन, उनले पो सिकाइरहेछ यसो गर्ने त्यसो गर्ने भनेर।
बिल्कुल बिल्कुल प्रश्नवाचकै रह्यो त्यो, किनभने त्यहाँ कुनै न कुनै रूपमा चाहिँ त्यही त
के उनलाई वकिलका रूपमा छिराइयो या के के?
कुनै न कुनै रूपमा चाहिँ आर्थिक चन्दा लिएको हुनसक्छ त्यो दलहरूले, अनि त्यो जसले दिन्छ उसको हाबी त त्यहाँ हुने भयो नि त।
चन्दा लिनलाई त कानुनले वर्जित गरेको छैन। अब त्यो चन्दा रकम सम्बन्धित पार्टीको चाहिँ लेखा परीक्षणमा त सहभागी छ कि छैन?
होइन, ऊ त्यसो भए ऊ न पदमा, औपचारिक पदमा छ पार्टीको, न उसलाई के तपाईँले भने जस्तो कुन विशेषज्ञले को कारणले बोलाएको पनि छैन भन्दा ऊ त्यहीँ ट्याक्कै त्यहीँ हुनुपर्ने के त प्रश्न छ त्यो नागरिकको। त्यही बेलामा त्यही पछाडि हुनुपर्ने किन
त्यसो भएदेखि ती सम्बद्ध पार्टीका अन्य नेताहरू जो यस खालको नाङ्गो नाचमा सहभागी छैनन्, यिनीहरूले नाङ्गो नाचमा सहभागी भएको जुन तस्बिरमा देखियो नि, उनीहरूलाई पार्टीबाट आजकै मितिबाट किन गल हत्याउने गरिकनको विद्रोह नगर्ने?
होइन? त्यो त एउटै फोटो आयो, एउटै कुरा आयो, त्यति नै खेर गला हत्याउने वा त्यति नै खेर चाहिँ आरोप लगाएर उ गर्ने भन्ने चाहिँ हुँदैन।
पुष्टि त गर्नु पर्यो नि त, के हो त कारण, जवाब दिनु पर्यो होला नि।
त्यो ठिक छ, त्यो होइन, जवाफ दिने त कस्तो हुन्छ नि त्यो कुरा चाहिँ सम्बन्धित क्षेत्रको, सम्बन्धित विषयको अथवा सम्बन्धित चाहिँ हैसियतको कमिटीहरू बस्छ। जस्तो उदाहरणको लागि एमालेमै भन्यो भने, तपाईँलाई माओवादीमै भनौँ भने केन्द्रीय सचिवालय छ, त्यहाँ उठ्ला कोही क्वेसन, केन्द्रीयको स्थायी कमिटी हुन्छ, त्यहाँ उठ्ला क्वेसन, तपाईँलाई संसदीय दल छ, संसदीय दलको बैठक हुन्छ, आज पनि एमालेको थियो, त्यहाँ उठ्ला, उठ्यो होला, भोलि पनि उठ्ला होइन। प्रदेश कमिटीहरू छन्, त्यहाँ उठ्ला, राष्ट्रिय महाधिवेशनदेखि विभिन्न अधिवेशन हुन्छ, त्यहाँ उठ्छ, उठाउनुपर्छ, उठ्छन्, जिल्ला सबैमा उठ्छ नि, त्यो उठाउनु पाइन्छ, उठ्छ, उठिरहन्छ त्यो कुरा, त्यो उठ्छ।
त्यो प्रश्न उठ्दाखेरि यिनीहरूलाई अनुहार देखाउने नैतिकता चाहिँ कहाँबाट आउँछ?
त्यो तपाईँ त्यतिखेर त्यो बेलाको तपाईँलाई 47 सालपछि जुन अहिले तपाईँले उठाउनु भएन, तपाईँ पनि त एउटा नागरिक समाजको परिपक्व एउटा चाहिँ जिम्मेवार मिडियाको मान्छे हो होइन, यत्रो चाहिँ राम्रो चलाइरहनु भएको छ। तपाईँले अघि सोध्नुभयो नि पञ्चायतकालमा यति के अरे पञ्चायतकाल हटाइयो, मन्त्री चाहिँ त्यही लोकेन्द्र बहादुरलाई उठाइयो, के अरे बनाइयो, थापालाई, सूर्यबहादुर थापालाई बनाइयो, लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाइयो, उठाइराखेको छ।
यहाँ नाटक त नाटकमा हिन्दू राजा हुँ भन्थे ज्ञानेन्द्र शाह, सबै शक्ति सत्ता हातमा लिए, दरबार हत्याकाण्ड पछाडि भएका प्रमाणहरू पनि सबै नष्ट गरिदिए, अनुसन्धान भन्दा उनी माथि थिए, पछाडि आफू हिन्दू राजा अरे, सबै आफ्ना चाहिने छोरी फुपू भतिजीहरू क्रिस्चियनलाई दिने, अनि नेपालमा विदेशी हस्तक्षेपले सिद्धियो भन्ने सबै बुहारीहरू चाहिँ भारतकै उच्च पदस्थ अधिकारीहरूकै सन्तान भित्र्याउने दरबारमा। अनि यो यति मात्र होइन, उनले तुलसी गिरी नाम गरेका जो आफूलाई क्रिस्चियन बनाए उनी बाहेक कसैलाई प्रधानमन्त्री नदेख्ने, अस्ति अन्तिमसम्म पनि उसैलाई चाहिँ आफू राजा अनि उपाध्यक्ष भनेर व्यवस्था जो थियो नि, प्रधानमन्त्रीलाई उपाध्यक्ष बनाउने व्यवस्था, त्यो गरेर तिनै तुलसी गिरीलाई बनाए भनिरहँदाखेरि यहाँ अभिव्यक्ति, भनाइ, घोषणा र व्यवहारमा तालमेल त छैन। मैले जोड्न चाहेको अब भन्नुहोस्, यत्रो नालायकीहरूको विरुद्धको क्रान्तिको जगमा आएको रासपाको जनमत र त्यसको जगमा बनेको यो सरकार, त्यसको नेतृत्वमा बालेन्द्र शाह छन्, त्यसलाई यसकारण सानातिना झिना मसिना गल्तीमा नजरअन्दाज गरिदिउँ। यो उसले सचिएर अगाडि बढ्दै गयो भनेदेखि अब आउने चुनावमा स्थानीय निर्वाचन हुन्छ, प्रदेश निर्वाचन हुन्छ, त्यस पछाडि फेरि सङ्घीय निर्वाचन हुन्छ, यिनीहरूलाई सजाय जनताले दिने नै छन्। अन्यथा यत्रो नालायकीको जगमा बनेको यो सरकारलाई सामान्य नालायकी या उद्दण्डता या विधि प्रक्रिया नपुर्याएको कुनै एकाध घटना भयो भने क्षम्य छ, स्वीकारिदिउँ भन्यो भने कति सत्य नजिक या कति सन्तुलित अभिव्यक्ति हुन सक्छ।
ठिकै हो, तपाईँले उठाएको दुईवटा प्रसङ्ग मूल रूपमा दुईवटा उठाउनु भएको छ। एउटा चाहिँ अब राजतन्त्र हुँदाखेरि राजाहरूको तरिकाहरू, शैलीहरू, कार्यशैलीहरू, व्यवहार कस्तो थियो होइन, तुलसी गिरीदेखि लिएर भन्ने कुरा तपाईँले उठाइरहनु भएको छ र त्यो प्रश्न त्यतिखेर नै उठाएको थियो, अहिले पनि उठिरहेको छ। अब तपाईँले जहाँसम्म राजतन्त्र भन्ने कुरा चाहिँ खास गरी अब केही मुलुकहरूमा अहिले पनि
तुलसी गिरी कि कीर्तिनिधि विष्ट हो ऊ क्रिस्चियन भएको?
तुलसी गिरी श्रीलङ्कातिर गएर अब तपाईँलाई केही अहिले पनि केही राजाहरू, तपाईँलाई नर्वेको राजा, अस्ट्रेलियाको राजा होइन, केही केही
तुलसी गिरी होइन, इतिहासका राजा। अब यहाँ राजा त नेपालमा अस्ति यिनै हिजोका जेन्जी आन्दोलन पछाडि राजा त दुनियाँमा राजा होला नि, यिनै तपाईँको जेन्जी आन्दोलन पछाडि गृहमन्त्री भएका ओम प्रकाश अर्यालले सर्वोच्चमा मुद्दा हाले 2062 सालमा ज्ञानेन्द्र शाह राजा भएका बेला उनले प्रश्न उठाए, संवैधानिक उन्मुक्ति सहितको व्यवस्था त्यो एउटा ज्ञानेन्द्र शाह र उनको परिवारलाई हो। यत्रो मुस्ताङदेखि लिएर लमजुङ तथा नामी 13वटा राजालाई राज्यको सञ्चित कोषबाट उनीहरूलाई कर उठाउने, उनीहरूलाई अदालतको फैसला गर्ने, न्यायिक अधिकारसहित अनि यत्रो अनि राज्य कोषको सञ्चित कोषबाट भत्ता दिने जुन हिजोआज राष्ट्रपति मन्त्रीलाई दिइन्छ, त्यो व्यवस्था हुनु यो संविधानको खिलाफ हो, यो हामीले भनिएको नागरिक समानता विरुद्धको हो भनिरहँदाखेरि नेपालको संविधानले चाहिँ राजाका विरुद्ध प्रश्न उठाउन नपाइने भनेर ती सबै राजाहरू कायम भएका थिए। यी ओम प्रकाश अर्याल हारेका थिए होइन। त्यो पृष्ठभूमि त छ। मैले जोड्न मात्रै यहाँ चाहेको हो कि विगतमा भएका यी तमाम गल्तीहरूको जगमा आएको रासपालाई सामान्य गल्ती गर्नलाई त्यति ठुलो आलोचना उसले खेप्नु नपरोस्, किनभने यिनीहरू त हजार गल्ती गरेर आएका हुन्। अब यो त 100मा पुग्दैछ, 1000 कटोस् अनि गल्ती गरौँ, के अरे अनि आलोचना गरौँ, होइन र?
म त्यहीँ आउँदै थिएँ। तपाईँलाई अहिले पनि बेलायतमा, जापानमा केही राजाहरू छन्, तिनलाई सम्मानित ढङ्गले बसिरहेका छन्। तर जहाँसम्म नेपालको राजतन्त्र थियो, राज परिवार थियो, यिनी चाहिँ सारा खालका अपराधको, विकृतिको, विसङ्गतिको, यौनकाण्डको, हत्याको, हिंसाको, आर्थिक हिनामिनाको, आर्थिक शोषणको, दमनको केन्द्रको रूपमा संस्थागत भएर बसिरहेको थिए, अपराधको केन्द्रको रूपमा संस्थागत बसिरहेको थिए। यस्तो राजतन्त्र आवश्यक थिएन र त्यसैले फालियो। अब जहाँसम्म तपाईँलाई त्यसपछि यो अहिलेको सरकार, बालेन्द्र शाहको सरकार, अब रासोपाको होइन, जनताले समर्थन गरेका छन्, यिनले त गल्ती अहिले गरेका छैन, गल्ती गरे पनि समर्थन गर्नुपर्छ अहिले त भन्नु भएको छ। अब यो त्यो छुट चाहिँ यिनलाई छैन फेरि, किनभने यिनी र अर्को सँगै तपाईँलाई उठाइरहनु भएको थियो, यत्रो क्रान्ति गरेर आएको भनेर पनि तपाईँले प्रश्नमा आइरहेको थियो। रासोपाको नेतृत्वको जुन चाहिँ 82 साल भदौ 23-24 गते तपाईँको त्यतैतिर क्रान्तिको तपाईँको सङ्केत हो भने म पुरै डिसएग्री गर्छु। त्यो अपराध थियो, त्यो लुट थियो, त्यो हिंसा थियो, त्यो आगजनी थियो, त्यो
नेपाली समाज पृथक छ के सर? दुनियाँमा राजाहरू काटिए, झुन्ड्याइए, मारिए, देश निकाला गरिए, हरेक शासकहरूलाई जनताले आन्दोलन पछाडि उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरिएको छ। कहाँ कहाँ हेर्ने? अफगानिस्तान हेर्ने, झुन्ड्याएर मारियो त्यहाँका राजालाई। इरान के अरे यो रसिया हेर्ने, त्यहाँ सबैलाई काटियो जनताहरूको चाहिँ भिडले आन्दोलनका दौरान। बेलायतको इतिहास त्यस्तै छ एउटा कालखण्डमा, फ्रान्सको इतिहास त्यही छ।
त्यही त म
भारतमा त 600 भन्दा राजाहरूको बढी राजाहरूको सबै सम्पत्ति जफत गरेर अहिलेको यो गणतान्त्रिक भारत उदयमान छ, शक्तिशाली भइरहेको छ। नेपाल अलिकति पृथक छ, तर नेपालमा यतिसम्म हो कि यत्रो प्रश्नै प्रश्नको दौरानमा ज्ञानेन्द्र शाहको उदय हुन्छ। त्यस पछाडि केही लामो समय पछाडि जनताहरूको विद्रोह हुन्छ, देशमा गणतन्त्रको यात्रा सुरु हुन्छ। तथापि ज्ञानेन्द्र शाहका तमाम सम्पत्तिहरूमा प्रश्न पनि उठाइँदैन। उनीले गरेको चाहिँ हिजोका कर्म र कर्तुतका सन्दर्भमा सदाका लागि उन्मुक्ति दिइन्छ, छानबिन र अनुसन्धान गरिँदैन। अर्थात् प्रश्न उठेको छ भने पनि उनलाई कहिले पनि अब प्रश्न उठाउने, इतिहासमा उठेको प्रश्न आजकै मितिदेखि अब खलास भन्ने हिसाबले भनिरहँदाखेरि नेपाल त त्यो पृथक राष्ट्र हो। यसर्थ हामी नेपाली जनताहरू पृथक छौँ, हामी धेरै लोयल छौँ, हामीमा आक्रोशभन्दा पनि बढी विवेक छ। यसर्थ यी विवेकी जनताको आन्दोलनबाट आएको बालेन्द्र शाहलाई हामी सबै विवेकी नागरिकहरूले सहयोग गरौँ न।
तपाईँलाई फेरि पनि मैले त्यहीँ लानुपर्ने भयो के, तपाईँले फेरि अन्तिममा आन्दोलन भन्नुभयो, त्यो अपराधपूर्ण घटना थियो, लुट, आगजनी, तोडफोड, हिंसा आन्दोलन होइन, आन्दोलन होइन।
फेरि होइन, त्यसो भएदेखि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अब के हुन्छ त?
त्यस्तो त्यही त, त्यस्तो
त्यसले त केपी ओलीलाई पनि अपराधीकरण गरेको छ, भूत प्रभावी कानुन बनाएर यसलाई त जेलै हाल्नुपर्छ।
एकछिन म आउँदैछु। त्यस्तोलाई आन्दोलन भन्ने र त्यसलाई
अब रवि लामिछाने समेतलाई त्यसले छुन्छ, ज्ञानेन्द्र शाहकी बुहारी के अरे हिमानी सिंह ती सम्मलाई छुन्छ।
होइन होइन, हरेक अपराध आन्दोलन होइनन्, हरेक आगजनी आन्दोलन होइनन्, हरेक लुटपाट आन्दोलन हुन सक्दैनन्। राजनीतिक विचार, राजनीतिक कार्यदिशा, राजनीतिक नेतृत्व, राजनीतिक वैचारिक एउटा चाहिँ कार्यदिशा, एजेन्डा बिन भिडले जे गर्छ त्यो आन्दोलन होइन के। यो दर्शकलाई, नेपाली जनतालाई, सबैलाई भन्नुपर्छ। यस्तो कुरालाई, अपराधलाई आन्दोलन भन्ने हो भने भोलिका दिनमा अरूले यसै गरेर आन्दोलनको नाम दिने, अर्काले आगो बाल्ला, महेश बस्नेतले एउटा जुलुस ल्याएर
हिमानी सिंहलाई पक्राउ गर्ने कि नगर्ने? त्यसो भए
अर्काले आगो बाल्ला,
हिमानी सिंहलाई पक्राउ गर्ने कि नगर्ने यदि एमालेको आँखाबाट भन्ने हो भने?
अनि त्यो त संविधान कानुनको व्यवस्था अनुसार जे जे गल्ती गर्छ त्यसलाई गर्ला। मेरो कुरा चाहिँ त्यो आन्दोलन थिएन, त्यो अपराध थियो, क्लियर है। र यस्तो कुरालाई आन्दोलन भनेर आन्दोलनको मानक मान्ने हो, आन्दोलनको एउटा चाहिँ भनौँ न त्यो एउटा दृश्य या चाहिँ उदाहरण मान्ने हो भने भोलि यो देशमा अरूले आन्दोलन त्यसरी गर्ने त गरे भने मान्यता पाउँछ।
सुन्नु न, घुसपैठिया भन्ने कि हिमानी सिंहलाई आन्दोलन गर्ने कि नगर्ने, नागरिकहरूको आन्दोलनलाई दबाउने भनिएका केपी शर्मा ओलीलाई दण्डित गर्ने कि नगर्ने, आन्दोलनको नेतृत्व गरेका भनिएका रवि लामिछानेलाई कस्तो कारवाही गर्ने, यो त अलिकति गन्जागोलको अवस्था भयो नि।
त्यही त म पटक पटक भनिरहेको छु, त्यस्तो अपराधपूर्ण घटनाको आन्दोलनको मानक हुन सक्दैन। राजनीतिक कार्यक्रमिक एउटा 20 दिसम्म नेतृत्व नभएको भिडले जे गर्छ आगजनी, तोडफोड, हिंसा, लुट, त्यो आन्दोलन हुन सक्दैन। त्यस्तोलाई मान्यता दिने हो भने भोलि अर्कोले पनि आगो लाउँछ, सरकार त ढलिहाल्छ त 6 महिनापछि फेरि एउटा 6 महिनापछि अर्काले आगो लाउँछ नि।
होइन त जसो कमजोरी होला नि, घुसपैठियाहरूलाई कारवाही पनि गर्ने भनेको छ। हेर्नु त आन्दोलनले कति सत्य पछ्याएको रहेछ आन्दोलनले।
कहाँ कारवाही गरेको छ, कसले कारवाही गरेको छ?
शेरबहादुर देउवा दम्पति त भागेका भागै, उनीहरूको कालो करतुत बाहिरिएको बाहिरियै, सरकारले पक्राउ पुर्जी जारी गर्छ, उनीहरूको अत्तो पत्तो छैन।
होइन, त्यो कालो करतुत कानुन अनुसारसम्म
हेर्नुहोस् त, आरोप मात्र होइन रहेछ नि, सत्य पनि रहेछ।
त्यसो होइन, ऊ भाग्दैमा आरोपै पुष्टि भएको छ भन्न मिलेन नि। अब कतिपय अवस्थामा उसले त्यहाँ पसल चलाएकै हुन, अघि मैले भनिसकेँ, पैसाको चाहिँ त्यहाँ
भागेर त अनि म अपराधी हुँ भनेर प्रमाणित गर्ने प्रयास त गरेको देखियो नि।
होइन त्यही त कानुनी कारवाही गर्नुपर्छ। मेरो कुरा त्यो हो। देउवा दम्पतिले पसल चलाएर चाहिँ अरबौँ पैसा चाहिँ त्यहाँ उ गरेको थिए भने त त्यहाँ डढेकोबाट पनि पुष्टि भयो, त्यहाँ मान्छेहरूले भने पनि होइन, त्यो कुरा छँदैछ। मेरो कुरा चाहिँ अपराध र आन्दोलनलाई छुट्याउनु पर्यो। अपराध र आन्दोलन छुट्याएन भने भोलि पनि अर्काले आगो बाल्छ, यो सरकार
त्यसो भए दमन र सत्ता सञ्चालनको पनि त भेद छुट्याउनु पर्यो होला।
पर्यो नि।
केपी ओलीको सत्ता सञ्चालन थियो कि दमन थियो?
त्यही भएर त संविधान कानुन चाहिएको हो नि, एउटा लिमिटेसनमा बस्नुपर्छ सरकार पनि।
जनताको जनमतबाट निर्वाचित हुने र प्रधानमन्त्री हुने, मलाई तिमीहरूको चाहिँ भोट चाहिँदैन, न मलाई तिमीहरूले भोट दिएका हौ, तिमीहरूको जनमत र तिमीहरूको आलोचना प्रश्नको म जवाफ दिन्न। त्यो अराजकता। हिजोको त राजाकालको शासन जसलाई जनमत चाहिँदैन थियो, सेनाको बलमा ऊ सत्तासीन थियो। अर्थात् साना सामन्तहरूले ठुला सामन्तलाई जनताका माझ प्रस्तुत गरेर शासन गर्ने विधि त्यो हिजोको शासनको अभ्यास त आज लोकतान्त्रिक प्रक्रियामा पनि केपी ओलीले देखाइदिए। जनताको प्रश्नको त जवाब दिनु पर्थ्यो, प्रश्न उठेपछि राजीनामा दिनु पर्थ्यो, उनको अलोकप्रियताको जवाब त्यही सरकारले दिनु पर्थ्यो।
संविधानवाद भन्ने त्यही त राज्य सत्ता
अलोकप्रियता बढाउँदै जाने, प्रश्नमाथि प्रश्न उठिरहने सरकारमाथि, अनि नागरिकले प्रश्न उठाउने गरिकनको आन्दोलन गर्दा झन हिंसा भड्काउने गरिकनको भूमिका निर्वाह गर्ने, अनि दोषीको
होइन, आन्दोलन पनि त सीमामा गएर बस्नुपर्छ नि, हरेकको सीमा हुँदैन र। अहिले टुँडिखेलमा तपाईँलाई हिँड्न खेल्न एक्सर्साइज गर्न दिएकै छ नि। अब भित्र गएर सेनाको यहाँ यत्रो विधि, यतापट्टि ठुलो चौर रहेछ, हामी यता पनि खेल्ने होइन, माथि सेनाको कौसीमा माथि भ्यूहरू माथिबाट हेर्न मिल्ने रहेछ, कौसीमा पनि गएर हेर्ने, तिमीहरू यहाँबाट भाग पाइयो पाइयो। त्यसरी सिंहदरबारमा अहिले तपाईँलाई चाहिँ भित्र छिर्ने बेलामा प्रेस कार्ड या वकिलको कार्ड या कर्मचारी या हेरेर दिएछ नि, काम हेरेर एउटा विधिसम्म ढङ्गले दिएछ। यो सिंहदरबार त सरकारको, भिडै हामी जाने हो, प्रधानमन्त्री पनि हाम्रै हो, भिडै हामी जाने हो, पाइयो। विधि हुन्छ, एउटा तरिका हुन्छ। र संविधानवाद, लोकतन्त्रमा संविधानवाद हामीले पटक पटक भनिराखेका छौँ नि, कन्स्टिट्युसनलिजम। त्यसमा एउटा कुरा कम्पोनेन्ट के हुन्छ भने लिमिटेड गभर्मेन्ट भन्ने हुन्छ क्या। गभर्मेन्ट चाहिँ असीमित हुन पाउँदैन। त्यसकै लागि लोकतन्त्र चाहियो, संविधान चाहियो, कानुन चाहियो, विधि चाहियो, प्रजातन्त्र चाहियो, नागरिक शासन चाहियो, नागरिक अधिकार चाहियो, आवधिक निर्वाचन चाहियो हो, एउटा प्रणाली चाहियो हो, त्यसको लागि चाहियो नि। लिमिटेड हुन्छ गभर्मेन्ट, जतिसुकै बहुमत आओस्, दुई तिहाईकै जतिसुकै आओस्, बालेन शाहलाई असीमित हुने संविधान कानुन उल्लङ्घन गर्ने अधिकार छैन, छुट छैन। त्यसो भयो भने त एउटा चाहिँ निरङ्कुश शासनको मुलुकतर्फ गइहाल्छ नि। के हामीलाई बर्माको जस्तो शासन चाहियो हो? के हामीलाई उत्तर कोरियाको जस्तो शासन चाहियो हो? के हामीलाई अफ्रिकन मुलुकहरू जस्तो द्वन्द्वग्रस्त मुलुक चाहियो हो? के हामीलाई युक्रेन जस्तो हिंसाग्रस्त द्वन्द्वग्रस्त मुलुक बनाउन चाहियो हो, बनाउनु पर्या हो? भोलिका दिनमा पनि सबैले आगो लाउन पाउँछन्, आगो लाओ, आगो लगायो भने सत्ता कब्जा हुन्छ भन्ने मानक स्थापित गर्न खोज्यो हामीले, त्यो त होइन होला नि, त्यो त पाइँदैन नि। त्यस कारण त्यस्तो भयो भने यो देश फेरि पनि हेर्नु होला, त्यसरी नै मानक बनाइयो। त्यतिखेरको त्यसलाई आन्दोलन, बालेन शाहलाई भगवान् अनि रवि लामिछानेलाई भगवान्, उनले जे गरे पनि ठिक छ, जे गरे पनि। अब संसदमा नेपालले चाहिँ भारतको सीमा मिटिया छ भन्दाखेरि 180 जना ढ्याप ढ्यापले ढ्याप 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 गर्ने, तिनी के खाएर ढ्याप ढ्याप गर्छन्? तिनी राजसभा हुन् कि राग गोपा हुन्, राष्ट्रिय गोरु पार्टी हुन्? त्यस कारणले त्यो आलोचना गर्नुपर्छ। भगवान् कोही होइन, निरङ्कुश बन्ने अधिकार कसैलाई छैन, लिमिटेसनमा बस्नुपर्छ, क्लियर कुरा।
अब अन्तिममा बताइदिनुहोस् न, बालेन्द्र शाह शासक हुन् कि सत्ता सञ्चालक हुन्?
अब सत्ता सञ्चालक र शासकसँग चाहिँ अन्तर सम्बन्ध छ होइन। अब बरु निरङ्कुश शासन हुन् कि जननिर्वाचित शासन हुन् अथवा चाहिँ के हुन् भन्ने कुरा चाहिँ प्रश्न त्यसरी पनि सोध्न सकिन्छ।
के हुन् त तपाईँको दृष्टिमा, के हुन् त? त्यो प्रश्नको जवाब चाहिँ
अब उनी निर्वाचित भएका निर्वाचित तानाशाह हुन्।
यिनको आयु कति त त्यसो भए यी तानाशाहको
तानाशाहको भविष्य नै हुँदैन, अब ठेगानै हुँदैन क्या। तानाशाह त्यो त तानाशाहले के गर्छ भन्ने पनि थाहा हुँदैन, सरकारले के गर्छ।
कति वर्ष?
अहिले तपाईँलाई चैत 13 गते उनी प्रधानमन्त्री भए, म आउँदैछु नि, चैत 13 गते उनको बालेन शाह प्रधानमन्त्रीमा आएको छ।
तानाशाहका रूपमा यिनी कति बाँच्छन्, कति रहन्छन् शासनमा?
तपाईँलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अहिले वेबसाइट हेर्नुभयो भने एउटा पनि मन्त्री परिषदको निर्णय त्यहाँ सार्वजनिक गरिएको छैन। 4-5वटा निर्णय यसो भन्छन् प्रवक्ताले, बाँकी जम्मै लुकाए,
तर हो, मन्त्री परिषदको आधिकारिक रूपमा कुनै पनि निर्णय सार्वजनिक भएको छैन।
बिल्कुल
एउटा मैले हेरेको थिएँ, सम्भवतः एउटा या दुईटा मैले हेरेको थिएँ, तर त्यस पछाडिका ती सयौँ भनिएका निर्णयहरू कहाँ कसरी किन लुकाइरहेको छ, के के भएका छन् निर्णय?
एउटा पनि छैन। अनि त्यस कारणले लोकतन्त्र, त्यही त लोकतन्त्रमा के हुन्छ भने अनुमान योग्य शासन चाहिन्छ। जति पनि हामी बेटर डेमोक्रेसीको कुरा गर्छौँ, तपाईँलाई स्विजरल्यान्डको कुरा गर्छौँ, नर्वेको कुरा गर्छौँ, नेदरल्यान्ड, आयरल्यान्ड अथवा चाहिँ युरोपियन कन्ट्रीहरू, अस्ट्रेलिया, क्यानाडा, युरोपकै तपाईँलाई बेलायत, जर्मनी, राम्रा राम्रा विकसित देशहरूको हामी एक्जाम्पल सिङ्गापुर अलिक फरक छ कुराहरू गऱ्यौँ, उदाहरणहरू लियौँ भने त्यहाँ चाहिँ एउटा उत्तरदायी सरकार हुन्छ, सीमित सरकार हुन्छ। र अर्को कुरा मैले अघि भन्दै थिएँ, सरकारले के गर्छ, के गर्न सक्छ, कस्तो खालको कारबाही गर्न सक्छ, के के कसरी अगाडि बढ्न सक्छ भनेर पूर्व अनुमान योग्य शासन हुन्छ के। पूर्व अनुमान योग्य सरकारले के गर्छ, कसलाई समाउँछ, कसलाई कारबाही गर्छ अथवा के निर्णय गर्छ, के आदेश जारी गर्छ भनेर पूर्व अनुमान गर्नै नसक्ने शासन भयो भने, त्यो प्रक्रिया अपनाइयो भने, त्यसरी शासन गरियो भने त्यो निरङ्कुशतातर्फ जान्छ, त्यो भड्खालोमा जान्छ, त्यो चाहिँ भिरमा रक्सी खाएको ड्राइभरले चलाएको बस जस्तो हुन्छ। एकछिन त कुद्छ दौडेर एक्सिलेटर दबाएको कारणले, तर कुन मोडमा गएर खस्छ, त्रिशुलीमा खस्छ कि नारायणमा खस्छ कि थाहा हुँदैन के। त्यो भिरमा दौडेको गाडी जस्तो तरिकाले बालेन शाहको सत्ता चलिरहेको छ।
बालेनवाद अहिले बालेनवाद नामको यो सत्ताको आयु कति भन्नु न,
त्यस्तोको आयु हुँदैन कि, हेर्दाखेरि स्पिड त देखिन्छ। अब
कति त कति महिना कि वर्ष कि एक महिना दुई महिना कि 2 वर्ष 4 वर्ष कि
मुगलिनको बाटोमा, काठमाडौँदेखि मुगलिनको बाटोमा दौडिरहेको बसमा रक्सी खाएको जण्या ड्राइभरले दौडाएको बस, दौडाएको टिप्पर जस्तो तरिकाले शासन चलिराखेको छ। न काठमाडौँबाट चितवन पुग्छ कि पुग्दैन, त्रिशुलीमा खस्छ कि नारायणमा खस्छ, ठेगानै हुँदैन क्या।
कति वर्ष टिक्ला बताउनुहोस् त, कति वर्ष अनुमान तपाईँको
त्यही त खतरा त्यही छ नि। होइन, मलाई त यो एक वर्षभन्दा माथि जाला जस्तो लाग्दैन बालेन शाहको, होइन एक वर्षभन्दा माथि जाँदैन बालेन, जाँदैन।
हो? 5 वर्ष पनि जान चाहिँ सक्छ, जाँदैन? बालेन नामको सत्ताको आयु 1 वर्ष।
अब राजसभाको सभापति रवि लामिछानेको सम्पूर्ण रूपमा जब क्लिन चिट हुन्छ नि, त्यसपछि उनले आफै लिन्छन्, सक्यो। किनभने यो अब कस्तो कस्तो नारा आउँछ
तर बालेन शाहलाई अहिले जुन आलोचना छ नि, उनले विधि अनुसार, संविधान अनुसार, प्रक्रिया अनुसार काहीँ संवैधानिक समस्या जटिलता छ भने त्यसलाई विधि अनुसार फुकाएर गरियो भनेदेखि चाहिँ उनको आयु त बढ्छ नि त। अहिले पो सुदन गुरुङको हेर्नुहोस् त, दोस्रो कार्यकालमा उनको स्वभावै बदलिएको छ।
होइन, बढ्ने देख्दैन म, बढ्ने होइन, त्यो त केही मान्छेले सिकाएर आएको हो, तर पनि तरिका सोच चाहिँ त्यही छ।
बालेन शाहले सिक्यो होला नि।
अब तपाईँलाई हेर्नु होला, रवि लामिछानेको क्लिन चिट लगभग आइसकेको छ। अझ अलिकति सहकारी मुद्दाको क्लिन चिट अलिकति आएपछि, त्यसमा क्लिन चिट ल्याइएपछि उनले आफै लिनेछन् र नाराहरू स्लोगानहरू भन्ने कुराहरू चाहिँ अब होइन, यो देशलाई बनाउनु पर्यो, यो देशलाई एकतामा लानु पर्यो, हामी सबै मिलेर देश बनाउनु पर्यो। अब त्यस कारणले होइन राजसभाको मूल नेतृत्व सरकारमा जानुपर्ने अवस्था आयो, त्यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आयो, त्यस कारणले संसदीय दलमा आवाजहरू आयो, त्यस कारणले विभिन्न खालका चाहिँ विरोध द्वन्द्वहरू आयो, विपक्षीहरूको विभिन्न आवाज आयो, सडकमादेखि विभिन्न खालका आवाजहरू आयो, त्यसलाई निमित्यान्न पार्न देशमा एउटा अमन चैन, विकास, सुरक्षा, सुशासन दिनु पर्यो। त्यस कारणले रवि लामिछाने प्रधानमन्त्री यसरी आउँछ नि कुरा, यसरी आउँछ नि।
हो। बालेनभन्दा रवि सही हो, पोलिटिकल हुन्
अलिकता हुन् केही कम्पेरिटिभली हो।
तुलनात्मक रूपमा। भनेपछि रविमा गयो भने पनि यो दुर्घटना टर्छ केही हदसम्म।
मल्टिपार्टी डेमोक्रेसीको एउटा पोलिटिकल थोरै चरित्र देखिन्छ।
अनि सुन्नु न, नेपालमा कुशासनै कुशासन छ। यो कुशासनको डङ्गुरले यसरी थिचिएको छ कि संवैधानिक भनिएका आयोगहरू जसलाई सरकारले चाहेर पनि केही गर्न सक्दैन, संसदले पनि सक्दैन, तर दुई तिहाई मात्रले महाभियोग लाएर हटाउन सक्छ। प्रश्न समेत गर्न पाउँदैन यिनीहरूलाई, तर महाभियोग लगाएर चाहिँ हटाउन सक्छ। आजीवन उनीहरूलाई अयोग्य करार गरेर मुखै देखाउन नसक्ने बनाउने चाहिँ उसँग संवैधानिक शक्ति छ। तथापि त्यो शक्ति त सरकारले प्रयोग गरेन। यदि उसलाई नालायकै महसुस लागेको हो भने प्रेमकुमार राई तपाईँका साथी हो?
अब यो प्रश्नको म जवाब दिउँ होइन, तपाईँले खास गरी कुशासन भयो र संवैधानिक अङ्ग त्यही त
होइन, प्रेमकुमार कार्की के अरे राई तपाईँको साथी हो कि होइन?
होइन, साथी होइन, चिनजानको मान्छे चाहिँ हो, होइन साथी होइन, चिनजानको, कहीँ चिनजानको हो, होइन, छैन छैन।
साथी हो। कहीँ कतै सहकार्य केही भएको थियो कुनै?
मैले के होइन, मैले के भन्दै थिएँ भने होइन होइन, मैले के भन्दै थिएँ भने
साथी होइन? होइन, हो भने पनि के फरक पर्यो त? अनि सुन्नु न मैले भने, अनि यत्रो सर्वशक्तिमान संवैधानिक आयोगलाई संविधानले हक दिएको छ। सांसदहरूले राजसभाले चाह्यो भने दुई तिहाई पुर्याएर चाहिँ उनीहरूलाई जीवनभरिका लागि अयोग्यता बनाउन सक्छ, तर त्योभन्दा अर्को कुनै पनि शक्तिले उसलाई हटाउन सक्दैन। यत्रा तमाम देशमा भ्रष्टाचार भएको छ भनिन्छ, के गरेर बसेको छ? भ्रष्टाचारीहरू सलबलाका सलबलाई छन्, भ्रष्टाचारीहरूले समाज आतङ्कित बनाइसके, न्यायिकहरूमा भ्रष्टाचारीहरूलाई कारवाही गरिएन भनेर निराशा बढिसक्यो भनेर सरकारले सहन सकेन र बोलाएर कोठामा केही समय थुनेर सिकाएर पठाएछ। यो अवस्था सरकारलाई बाध्यता चाहिँ कसरी आयो?
अब यसको उत्तर म कहाँबाट दिन्छु भने तपाईँले जसरी उठाइरहनु भएको छ यो कुशासनै कुशासनको जगमा अथवा आलोचना ठिकै हो, तपाईँको ठिकै हो, जे के कारण भयो त्यसमा फेरि छलफल गर्न सकिन्छ, यो 4 घन्टा नै जान्छ।
आलोचना, आशंका, आरोप, जेनजी आन्दोलन त्यसै कारण भयो
अब पहिलाको सरकार चाहिँ सुशासन थिएन, कुशासनै कुशासन थियो भन्ने भाष्य पनि एक खालको आइरहेको छ, तपाईँले पनि त्यो कोणबाट सोधिरहनु भएको छ।
होइन?
म ठिकै हो, ठिकै हो।
आलोचना थियो, कहीँ कतै रहेछ भन्ने कुरा त गन्ध पनि आएको छ, तर भने जति होइन होला।
र अर्को तपाईँले सोधिरहनु भयो अथवा जोडिरहनु भएको चाहिँ संवैधानिक आयोगहरू सबै निकममा छन्, निकममा थिए, अहिले पनि निकममा छन्, काम लाग्दैन भन्ने आशय त्यहाँ आयो।
प्रधानमन्त्री कार्यालयको त आशय होला नि।
म आउँदैछु। यो भाष्य, यो भनाइ, यो विश्लेषण फन्टुस फडा जोकरहरूको तर्क हो।
किन किन
म आउँदैछु, भन्न त पाउनु पऱ्यो नि होइन। फन्टुस जोकरहरूको तर्क हो र संविधान कानुन र लोकतन्त्र नबुझ्नेहरूको वाहियात सस्तो तर्क हो, सस्तो आलोचना हो।
या आलोचना विरोधीका लागि
यो देशमा विगतमा कुशासन थियो, संवैधानिक आयोगहरूले केही पनि कारवाही गर्न सकेका थिएन त। म एक दुईवटा उदाहरण दिएँ, म आउँदैछु नि।
गरेका थिए, तर सबै गरेनन्।
पहिला यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, शक्तिशाली गृहमन्त्री नेपाली काङ्ग्रेसको खुम्बाहरू खड्कालाई जेल हालेको छ, सम्पत्ति जफत भएको छ, चिरञ्जीवी वालीको भएको छ, त खुम्बाहरू के अरे गोविन्दराज जोशीको भएको छ, प्रहरीका 3 जना आइजिबीहरू के अरे राणा चन्द लगायत 3 जना ठकुरी, रमेशचन्द ठकुरी 3 जना आइजिबीलाई सुडान काण्डमा चाहिँ अनुसन्धान गरेर जेल हालेको छ, मुद्दा लागेको छ, जेल बसेर उनीहरू आछन्।
ठकुरी रमेशचन्द
त्यसको चाहिँ ठेकेदार भारती सामान सप्लाई गर्ने भारती शुद्ध चाहिँ 1.5 वर्ष जेल बसेर आछन्। निर्वाचन आयोगले
कोइराला परिवारका ज्वाइँ हुन् ती भारती पनि?
कोही हुनु मलाई त्यो थाहा भएन, निर्वाचन त्यही त म आउँदैछु।
रुबेल चौधरीसँग नाता केही जोडिएको के?
निर्वाचन आयोगले अनेक खालका निर्वाचनहरूमा बदमासी गरेका, कारवाही गरेका दलहरूलाई कारवाही गरेको छ। दललाई चाहिँ उसले जे अधिकार छ, जे कारवाही, जे उसको काम हो, दलहरूको के अरे खारेज गरेको छ। कहीँ नेकपा ऋषि कटेलको भयो भनेर चाहिँ बोलेको छ, त्यत्रो ठुलो शक्ति नेकपाले ल्याउँदाखेरि निर्वाचन
होइन, त्यो त माग्दै नमागेको कुरामा नेकपा फुटाउने उद्देश्य अन्तर्गत त्यो बोलियो।
होइन, अर्थात्
नामको विवाद छ, तिमीहरूको चाहिँ एकीकरण मिलेन।
होइन, त्यसो भए त संवैधानिक आयोगले शक्तिको पछि लागेर जे जे भन्यो त्यो त्यो गर्नु पर्ने नि। अर्थात् मैले भनेको
संवैधानिक त्यो अदालत यस्तो अदालत हो, प्राङ्गणमा गोली चलेको छ, प्रमाणले भन्छ न्यायाधीशले हेरेको आँखाले देखेको घटनाको पनि अदालत त त्यो हो नि, किनभने उसलाई प्रमाण चाहिन्छ।
म अझ आउँदै थिएँ म राष्ट्रिय, त्यही त म राष्ट्रिय मानव आयोगले ठुल्ठुला यहाँ भनेकाहरूलाई चाहिँ तपाईँलाई चाहिँ प्रश्न सोधेका छ, केपी ओलीलाई प्रश्न सोधेको छ, पहिला सत्तामै हुँदाखेरि कारवाही गर्नुलाई सिफारिस गरेको छ, बोलाएको छ।
होइन, अदालतले मुद्दा नहाली बोल्छ, मुद्दा नहाली बोल्छ, नेकपा किन फुटायो अदालतले?
पहिला म आउँदैछु, कारवाहीको लागि मानव अधिकार आयोगमै कतिपय अवस्थामा बोलाएको छ। त्यस कारणले महालेखा परीक्षकले त्यसरी कामै गरेन, पहिलाका सबै निगममा थिए, केही पनि भएन, यस्तो होइन। यसरी भाष्य बनाइयो, यसरी बुझ्यो भने यो बेटर डेमोक्रेसी, यो लोकतन्त्र, यो संविधान, यो प्रणाली रहँदैन। भोलिको दिनमा पनि एउटा भिड आउँछ हान्छ, अर्को भिड आउँछ जान्छ। यो चाहिँ तपाईँलाई चाहिँ अफ्रिकाको विभिन्न देशहरू, नाइजेरिया जस्तो हुन्छ कि नाइजेरियाको शासन जस्तो हुन्छ अथवा सिरिया जस्तो हुन्छ, एउटा भिड आउँछ 2-4 महिना 1 वर्ष एउटाले शासन गर्छ, अर्को भिड आउँछ अर्काले गर्छ।
अनि दीपक भट्टले अदालत पनि चलाएनन् होला भनेर कसरी विश्वास गर्ने?
त्यस कारणले यो प्रणालीलाई विश्वास नगर्ने संविधान,
एउटा कुरो क्या, माग्दै नमागेको, रिटकर्ताले माग्दै नमागेको आदेश दिने अदालतलाई दीपक भट्टले सञ्चालन गरेनछन् किन भन्ने? अन्य मुद्दामा चाहिँ बिना रिट या निवेदन नबोल्ने त्यो अदालत माग्दै नमागेको मुद्दामा बोलेको छ नि त। तपाईँ त न्यायको कानुनकर्मी हो नि, त्यहाँ दीपक भट्ट जस्ताको प्रभाव रहेनछ भनेर कसरी विश्वास गर्ने?
अब त्यो चाहिँ फैसला हेरेर मात्रै मैले भन्न सक्छु, किनभने अदालतको विषयमा होइन, अब त्यो डकुमेन्ट नहेरिकन के लेख्नु भएको छ, न्यायाधीशले के बोल्नु भएको छ भन्ने कुरा चाहिँ हेरेर बोल्न मिल्ला। तर चाहिँ अदालतको न्यायाधीशकै विरुद्धमा पनि तपाईँलाई चाहिँ अविश्वास प्रस्ताव आउने, भ्रष्टाचारमा चाहिँ जेल जाने, सजाय हुने, न्यायाधीशलाई निकाल्ने पनि भएको छ नि यही देशमा, पहिले भएको छैन र।
बाछा
गोपाल पराजुलीलाई भयो होइन, नम्र
भयो। अस्ति भर्खरै तपाईँको बालकृष्ण खाँड जेलमा परे, टोपबहादुर रायमाझी अहिले पनि जेलमै छन्,
अनि त्यही त गृहमन्त्री रहेका मान्छे तपाईँले भने बालकृष्ण खाँड जेलै, तपाईँलाई एमालेको नेता रायमाझी जेलै, त्यतिखेरको सभामुख शक्तिशाली तपाईँ
उपराष्ट्रपतिको छोरा जेल, गृहमन्त्रीको छोरा बादलको छोरा पनि जेल परे होइन?
अनि बालको छोरामा जेल परेको होइन, तपाईँलाई सभामुख कृष्णबहादुर महरा कतिचोटि जेल पऱ्यो, सभामुखै हुँदाखेरि जेल पऱ्यो होइन, रोशनी काण्डमा।
सभामुखै जेल परे, तर सबैमा यत्तिकै बराबरी कानुन सक्रिय भएन क्या?
त्यसैले पहिले होइन त्यसरी भन्नु, त्यसरी कानुनहीनता थियो, पहिला जे पनि गर्न पाइन्थ्यो भन्ने जुन भाष्य भनिरहनु भएको छ मिडियाहरूले, यो गलत हो, होइन, त्यस्तो होइन।
होइन, कानुनहीनता थिएन, तर सबका सबलाई चाहिँ भएन।
सबका सबलाई एकचोटि कुन शासनमा हुन्छ?
यहाँ त जनतालाई सबका सबलाई कानुन लाग्नु पर्यो भन्ने छ क्या जनताको माग।
हुन्छ त्यो होइन, त्यो चाहिँ अब त्यो चाहिँ त्यही त त्यो त यो साउथ एसियन देशहरूको, साउथ एसियन कन्ट्रिजहरूको political culture, legal culture, South Asian country भनेको India, Pakistan, Sri Lanka, Bhutan, Maldives, Sri Lanka, Nepal, यी 8वटा देशहरूको तरिका, अफ्रिकन देशहरूको तरिका, पिछडिएका देशहरूको तरिका, सोच, कार्यशैली उस्तै हो।
बालेन सरकारले त्यसैलाई सम्बोधन गर्दैछ भनिन्छ।
अर्थात् एकदमै सुधारउन्मुख त छ, तर आलोचनै आलोचनाबाट गुज्रिएको शासनहरू मध्येमा पर्छ। त्यस कारण नेपाल पनि त्यही हो। तपाईँले नर्वे, अघि मैले भने नर्वे, फिनल्यान्ड, स्विजरल्यान्ड होइन, यी देश जस्तो सबै इन्डेक्समाथि, सुशासनका इन्डेक्समाथि, सबै खालका रुल अफ ल, एउटा असल शासन त्यो
त्यसो त सर भारत हाम्रो छिमेकी, त्यसलाई आदर्शका रूपमा मान्छौँ। हामीभन्दा 3 गुणा बढी त्यहाँ सत्ताको दबावमा मिडियाहरू छन्, 3 गुणा बढी सत्ताका झोले छन् त्यहाँका मिडियाहरू।
छन् छन् छन्
नागरिकका मुद्दाहरू उनीहरू बोल्दैनन्, सत्ताको भजन गाए बापत उनीहरू मोटो रकम राज्यबाट असुल छन् र राष्ट्र या जनता विरुद्ध उनीहरू काम गर्छन्।
बोल्दैन
अहिले मोदी सरकार तिनै गोदी मिडिया जो भन्ने गरिन्छ त्यसैको आशीर्वाद र संरक्षणमा टिकिरहेको छ। अहिले सूचाङ्क पनि नेपाल 57, भारत 157 लगभग त्यो अङ्कमा रहेको स्थिति छ। यसर्थ नेपाल धेरै सूचाङ्कमा भारतभन्दा अगाडि छ। तथापि नेपाली जनताहरू त भारतमा जस्तो त्यो कुशासनलाई स्वीकार्दैनन्। बिहारमा खुल्याम अपराध भ्रष्टाचार हुन्छ, अपराधीहरू मन्त्री सांसदहरू हुन्छन्, तथापि त्यहाँका जनताहरू त्यहाँ स्वीकार्न अभ्यस्त भइसके।
बिल्कुल, अहिले पनि हुन्छ।
तर नेपाली त्यो जात हो, अन्याय सहँदैन, यस्ता काला मान्छेको शासन मान्दैनौँ भन्छन्। काला मान्छे भनेको लुगा लगाएको कालो होइन, मन कालो, व्यवहार कालो भन्न खोजेको। यहाँले व्यस्तताका बावजुद यो लामो समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो त मैले अघि भन्दै थिएँ एक वाक्य, नेपाललाई फिनल्यान्ड स्विजरल्यान्डको आँखाबाट नहेरौँ, नेपाललाई यही साउथ एसियन कल्चर, यही साउथ एसियन कन्ट्रिजहरूको आँखा, यहाँको जस्तो खालको समाज, जस्तो खालको संस्कृति, जस्तो खालको बुझाइ, जे खालको पोलिटिकल कल्चर छ त्यही खालकोबाट हेरौँ, मेरो अनुरोध चाहिँ। किनभने शासन सत्ता चाहिँ स्विजरल्यान्ड फिनल्यान्ड जस्तो खोज्ने, तर नेपाली समाज चाहिँ हामी आन्दोलनको नाममा भाटभटेनी चोर्न जाने हामी नै होइन, अर्काको लुट्न जाने हामी नै होइन।
यहाँको समाज बेग्लै छ, अनि भेटेको सामान चाहिँ त्यो धनीका घरमा पुर्याइदिने समाजको जस्तो शासन त तत्काल असम्भव होला।
अनि अनि के कसलाई, अनि त्यही त त्यो भाटबटिनको 20 अरबको सामान लुटेर लग्यो कि होइन? त्यहाँ को थिए? तपाईँ हाम्रै भाइ भतिजा मामा छोराहरू थिएनन्, यही समाज थिएन। अनि कसलाई यत्रो ठुलो कुरा गरेर आलोचना गर्नु पऱ्यो र? त्यस कारण यसरी बुझ्नु पऱ्यो कुरालाई।
हस्,